त्यसलाई अनि मैले त्यही भट्टी पसल is a part of our Nepali civilization भन्छु होइन।
एमसिप। हो,
अनि त्यो चाहिँ हामीले पाइलट प्रोजेक्ट बनाएर लिएर जानु पर्थ्यो कि भन्नु भने यो कुरा अहिले मैले गरेँ नि, त्यसलाई चाहिँ यसलाई कपी एन्ड पेस्ट गर्नु पर्थ्यो 5 स्टार होटलमा।
सुन्दर।
यस्तो कुरा सबै ठाउँमा छैन क्या भन्नु भएन। स्टिल तिनीहरूले पासपोर्ट हेरेर भन्थ्यो कि यत्रो किन ट्राभल गर्नु पऱ्यो भन्थ्यो।
यत्रो ट्राभल किन
अनि पहिला पहिला त अब राम्रोसित जवाफ दिन्थेँ, अब निड भएर त होला नि त, तिम्रो सिस्टममा हेर न मेरो दुईवटा ब्रिटिस पासपोर्ट छ भन्थेँ। सबैलाई दिँदैन, मलाई चाहिँ दुईवटा ब्रिटिस पासपोर्ट दिएछ किनभने म ट्राभल गर्ने भएको भएर।
किन? ए, त्यस्तो पनि हुन्छ?
यो हजुर होइन, बेलायतमै बस्ने पत्रकारले चाहिँ धेरैचोटि सोधेर मैले अनलाइन ओपन प्लेटफर्ममा राख्नु परेको थियो।
किन हो त्यो चाहिँ?
कस्तो हुन्छ भने जस्तो हजुर अब रसियामा फर्मुला 1 भयो होइन, अनि रसियाले चाहिँ मलाई रसियाको लागि भिसा चाहिन्छ, अनि यो मान्छेलाई चाहिँ यत्रो ट्राभल गरिरहेको स्पाई हो कि भनेर उसले इन्भेस्टिगेसनमा राखिदिन्छ।
अँ, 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 ए,
15-20 दिन लाग्यो भने त मेरो काम त गर्नु पऱ्यो नि त।
अँ, ए,
I was one of the expensive होइन डम्लिङ भन्ने चाइनिज जब्लिङ खाने मान्छेलाई मोमो दिएपछि त्यसले चाहिँ दोस्रोचोटि डम्लिङ जाँदैन। म ज्वलन्त उदाहरण हो। रेस्टुरेन्टमा ट्राई गरेको पबमा, त्यसपछि पहिला डम्लिङ खोज्नेहरूले चाहिँ मोमो खाएपछि अर्कोचोटि आएर डम्लिङ भनेर मोमै माग्ने गर्यो।
अँ, अँ।
यो त घिउ नराम्रो भन्दै हामी कराउँदै हिँड्यौँ, जम्मैले भने, आखिरीमा उहाँहरू अहिले ब्याक टु फेरि घिउ चाहिँ बेस्ट हो भन्ने भयो होइन, नेचुरल सेचुरेटेड फ्याट भन्ने उहाँले भनिदिनु पर्ने भयो।
अब उहाँहरूले भनिदिनु पर्ने भयो हामीले भए। हामी घिउ खाने मान्छे होइन,
अनि हामीले पढेको साइन्स, हामीले पढेको साइन्टिस्ट, हाम्रा टिचरहरू
हाम्रा आमा बुवाहरू भनौँ न, सबभन्दा ठुला साइन्टिस्ट त उहाँहरू हुनुहुँदो रहेछ नि त।
सब त्यही हो नि त। तर यो बिचमा जुन छ नि लेख्नेहरू छ नि, त्यसले चाहिँ काम गरेनन् क्या, त्यो मेकानिजम चाहिँ लस्ट भयो भन्नु भएन। त्यही भएर अहिले चाहिँ एकजना हरे कृष्णको गुरु, रसियन गुरु आएर हामीलाई चाहिँ
हो, हाम्रा संस्कृतिबारे उहाँले सिकाइदिनुहुन्छ।
उहाँले सिकाउनु पर्ने
कत्रो समस्यामा छौँ हामी, कत्रो ग्यापमा छौँ हामी भन्नुपर्ने।
हो कि भनौँ न, भेजिटेरियन खाऊ भन्नुपर्ने उनले होइन, घिउ राम्रो हो भन्नुपर्ने, यसरी खाऊ भनेर सिकाउनु पर्ने।
पर्ने।
BA, Qatar, Emirates, Etihad, Cathay Pacific, name it, 81 एयरलाइन्सको चाहिँ 81, त्यसको इन्डियन, अरबिक र ओरिएन्टलको चाहिँ म हेड अफ डिपार्टमेन्ट होइन।
81। ओके। ओहो,
अनि त्यसपछि फर्मुला 1 भन्ने छ, त्यो चाहिँ 23वटा कन्ट्रीमा हुन्छ, त्यो कार रेस हो, one of the most expensive game. त्यसको चाहिँ म इन्डियन, अरबिक र ओरिएन्टलको चाहिँ हेड सेफ थिएँ। त्यो कुजिन मैले त्यता चाहिँ डेभलप मात्रै गर्थेँ, R&D भन्छ, रिसर्च एन्ड डेभलपमेन्ट, NPD भन्छ, new product development, existing product improvement गर्थेँ जुन एयरलाइन साइडतिर। तर फर्मुला 1मा चाहिँ म आफैले पकाउँथेँ, मेरै हातले पकाएर मैले चाहिँ सर्भ गर्नु पर्थ्यो, प्लेटिङ पनि मैले नै गर्थेँ।
वाउ, है
अनि अम्बानीको खाना बनाएको थिएँ, यति कम्प्लिकेटेड थियो होइन, vegetarian, Jain, no garlic, no ginger.
है, ओहो,
अम्बानीको, निता अम्बानीले नो सिट्रिक, नो अमिलो, no tamarind, no lemon, no lime, who is this guy भनेर भन न भनेर भनेको झन् हाँस्न थाल्यो। अनि मैले भने मसित धेरै टाइम छैन, को हो भनेर भनेको, he was a Bill Gates, त्यही थियो क्या होइन। त्यस्तो मान्छेहरू भेटिन्छ। अनि रियली मैले पकाएको बिल गेट्सले खाइरहेछ, मसित प्लेट थापेर मैले बिल गेट्सलाई हाल्दैछु, मैले उसले प्लेट थाप्ने मैले हालिदिने भनेको त होइन, हुँदैन हो कि भनौँ भने त्यस्तो सानो सानो कुराहरूले चाहिँ इन्सपायर गर्छ नि त भन।
है,
प्लेयरहरू चाहिँ रोनाल्डिनो, डेभिड बेकमहरू, अनि म्यानेजरहरू, अब धेरै जसो खेल्ने त खेलिरहेको हुन्छ के अरे एक्स प्लेयरहरू के, हाम्रो पालाका प्लेयरहरू चाहिँ धेरै जसो मैले भेटेको छु।
सबै
रोनाल्डिनो आएर चाहिँ यसो यसो गरेको थियो। एउटा काँक्रो ल्याएर हजुरले यता बेच्नु भयो भने, काँक्रो यहाँबाट ल्याएर यता बेच्नुभयो भने चाहिँ त्यो चाहिँ बिचौलिया के भन्छ, दलाल हो है। अनि काँक्रोलाई ल्याएर काटेर बेच्नुभयो भने त्यो चाहिँ व्यापारी हो। काँक्रोलाई ल्याएर नुन खुर्सानी हालेर बेच्नुभयो भने त्यो चाहिँ एन्टरप्रेनर हो।
वाउ।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन, हार्दिक नमस्कार। तिमी सक्छौ, एक पाइला तिमी उठाऊ, हजार पाइला चालिदिने ऊ छ। आज हामी लन्डन निवासी नेपाली सेफ विनोद बरालसँग संवाद गर्दैछौँ। उहाँले स्वस्थ खाना, खाना उद्यम, खाना पर्यटन सम्बन्धी 900 भन्दा बढी आलेख लेख्नु भएको छ। सायद तपाईँहरूले उहाँका आलेख पढ्नुभयो होला। अनि उहाँ अन्तर्राष्ट्रिय सेफ भएकाले उहाँले बनाएको खाना पनि खानुभएको होला। तर आज नि आज हामी उहाँभित्र लुकेर बसेको त्यो हिम्मत तपाईँहरू सामु ल्याउनेछौँ, किनकि 17 वर्षको उमेरमा लन्डन पुग्नु भएको उहाँको जीवनमा कत्रो सङ्घर्ष थियो होला। 70 भन्दा धेरै देशहरूमा हैन खाना पस्किन पुग्नु भएको, खानाका परिकारको स्वाद पुर्याउनु भएको वहीँ सेलिब्रेटीका स्टोरी सुन्नेछौँ आज। खासमा खाना पर्यटन नेपालमा कतिको सम्भव छ? कस्ता छन् हाम्रा खाना? हाम्रो भुँडी अगाउने खाना मात्र हो कि अथवा हाम्रा खानाहरूमा पौष्टिकता छ? विश्वको खानाको परिकारमा हाम्रो खाना कस्तोमा पर्छ? यसमा युवा वर्गहरू कस्तो ठाउँमा लगानी गर्न सक्छन् जस्ता प्रश्नमा हामी छलफलमा रहेका छौँ। सेफ भएर रेस्टुरेन्ट या होटल सञ्चालन गरेर या नेपाली खानाका परिकार मात्र बनाएर बेचेर पनि जीवन चलाउने सोचमा बनाउँदै हुनुहुन्छ भने यो पोडकास्ट तपाईँहरूको लागि हो। किनकि नेपालको एक गाउँको एउटा कुनामा जन्मिएको एउटा युवा कसरी अन्तर्राष्ट्रिय सेफ बन्न सफल हुनुभयो त्यो पनि हेरेका छौँ हामीले। त्यसैले कुनै काम थाल्दै हुनुहुन्छ भने त्यो हिम्मत जुटाउनलाई पनि यो पोडकास्ट तपाईँहरूको लागि हो। त्यसैले यो पोडकास्ट हेर्नुहोस् अनि खानालाई केन्द्रमा राखेर, स्वास्थ्यलाई केन्द्रमा राखेर, यहाँको स्थानीय पर्यटनलाई केन्द्रमा राखेर कसरी जीवन बदल्न सकिन्छ भन्ने कला सिक्नुहोस्। सर, यो कार्यक्रम सम्यक संवादमा हजुरलाई हार्दिक स्वागत छ।
नमस्ते बिन म्याडम।
नेपाल आइपुग्नु भयो होइन?
हजुर,
कहिले आउनुभयो
आज 21 दिन भयो कि
है? नागरिकता हजुर त लन्डनको होइन नागरिक, बेलायती नागरिक।
बेलायती धेरै भयो छोडेको, तर यस्तो छ, म आइरहेको छु, भइरहेको केही पनि बेचेको छैन, अनि मन जहिले पनि यहीँ छ, आइरहेको छ।
कति वर्ष? ए बेलायती नागरिक, मन भने 100% नेपाल होइन?
नेपाली हो।
नेपाल आउँदा अथवा वहीँ हुँदा पनि अथवा नेपाल आइसकेपछि परिवारसँग भेट्न त जरुर हुन्छ, त्योभन्दा बाहेक आँखाले के देखौँ, मनले कहाँ पुगौँ, के के बोकेर आउनुहुन्छ?
हजुरले एकदमै मनकै कुरा सोध्नुभयो है। म नेपाल आउने बेलामा परिवारभन्दा बाहिर धेरै हुन्छु है।
ओके।
हुन्छ, मैले मेरो समय दिन्छु, दिनुपर्ने। मलाई त त्रिशुली बगेको, त्रिशुली छङछङ गरेको होइन, अनि एकचोटि माथि गएर ढुङ्गामाथि बसेर हेरिरहेको हुन्छु, अनि माझीले माछा मारेको होइन।
है
अब सानो कुरा पनि मलाई चाहिँ मनले छुन्छ। आमा छेमाहरूले चाहिँ तरकारी केलाएको होइन, झ्वाइँ दाल झानेको होइन, अनि प्रेसर कुकरमा सिटी बजेको।
ओके। ए
मलाई चाहिँ म कस्तो मान्छे हो भने सानो कुरामा पनि खुसी हुन सक्ने मान्छे हो क्या, बुझ्नु भएन।
है
अनि म आएर यहाँ आएर रेस्टुरेन्ट, ठुल्ठुलो रेस्टुरेन्ट पनि जाँदिनँ, म भट्टी पसल नै जान्छु।
है है।
हो। अझ अर्को कुरा के भन्छु भने भट्टी पसल चाहिँ एउटा इक्जाम्पल हो है। भट्टीमा गएर जाँडै खानुपर्छ भन्ने छैन नि त। दुईजना बुढाबुढीले चलाइरहेको छ, सिम्पल खाना छ है, अनि फ्रिज छैन, मान्छे गएपछि बनाएको छ, त्यो भनेको हाम्रो कल्चर हो क्या, भन्नु भएन। अनि त्यहाँ चाहिँ फ्रेस हुन्छ, सिजनल हुन्छ होइन, अनि देखि देखि बनाएको छ, रिजल्ट तुरेन्तै आउँछ। सर्भिस गरेर वेटरले 500 मिटर टाढा लगेको छैन नि त, रिजल्ट त्यहीँ देखिन्छ, उनीहरूले हेरिरहेको हुन्छन्।
ओके।
अनि मैले बुझ्छु नि त त्यो कुरा होइन। न मैले खाँदा मन मेरो मुख मिठियो भने उहाँहरू खुसी भएको देख्दाखेरि मलाई
पैसा तिरेर होइन, मतलब पैसा तिरेर जस्ट किनेर खाएको चिज भन्दा पनि त्यहाँ त इमोसन, प्रेम, दृश्य होइन, मन मुटु सबैले एकैचोटि काम गरेर अनि खाइयो नि त होइन, प्रेमसित।
सबै कुरा आउँछ। अनि हो त्यसलाई। अनि मैले त्यही भट्टी पसल is a part of our Nepali civilization भन्छु होइन। अनि त्यो चाहिँ हामीले पाइलट प्रोजेक्ट बनाएर लिएर जानु पर्थ्यो कि भन्नु भने यी कुरा अहिले मैले गरेँ नि, त्यसलाई चाहिँ यसलाई कपी एन्ड पेस्ट गर्नु पर्थ्यो 5 स्टार होटलमा।
सुन्दर।
यस्तो कुरा सबै ठाउँमा छैन क्या, भन्नु भएन। अनि हाम्रोमा ग्याप भनेको म सेफ भएको भएर कुरा गरेको, घरमा आमाले, फुपूले, दिदीले, बहिनीले खाना बनाउँछ, रेस्टुरेन्टमा गयो अनि खाना कसले बनाउँछ भन्दा केटा मान्छेले बनाउँछ, अनि त्यो सिकेको छैन, बुझ्नु भएन।
केटा मान्छेले
त्यो कल्चर अझै पनि डेभलप कसै कुनै कम्युनिटीमा नै भएन क्या नेपालीको।
सिकाइ त स्त्रीहरूमा थियो तर त्यो लिएर बाहिर आएन,
बाहिर आएन, छोरालाई सिकाउनु पर्छ भन्ने भएन।
भएन।
अनि त्यो ग्याप छ नि। अनि हामीले भन्छौँ नि, के अरे नयाँ जोगीले चाहिँ खरानी धेरै घस्छ भन्ने, अनि हाम्रो मिल्दैन, अनि अलिकति लेमन हाल्यो, अलिकति सुगर हाल्यो, अलिकति मसला हाल्यो,
सिक्यो, पछि सिक्यो होइन?
अनि त्यो भएर चाहिँ त्यो ग्याप, त्यो ब्रिज चाहिँ बाँकी छ क्या भन्नु भन। हाम्रो नेपाली खानामा चाहिँ एकदमै सिम्पल छ, फ्रेस थियो, सबै कुरा थियो, एकदमै इजी थियो होइन। तर हामीले आफैले कम्प्लिकेट गराइरहेको छ, त्यो ग्याप फिल नभएको भएर।
ओके।
अनि त्यसलाई के थियो भने अरू देशको किन भएन त भनेर भन्नुहुन्छ भने अरूको चाहिँ सबै रेकर्डेड छ क्या, रेसिपी होइन, स्केलिङ प्रोसेस कसरी पकाउने, अनि स्टेपहरू प्रोसेसहरू सबै छ, मेकनाइज छ, इटालियनको फ्रेन्चको मेकनाइज छ।
ए ए मेकानाइज छ। यो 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 यति यति
तर हाम्रो चाहिँ त्यो छैन, कसैले गरेको छैन।
छैन,
अब हाम्रो
बाई हार्टेड छ होइन, कसरी बनाउने आफ्नो टेस्ट छ त्यसमा, तर त्यहाँ चाहिँ हरेक सेफले बनाएको टेस्ट एकै, किनभने त्यसको ग्रिड कति।
छ एक मेकानिजम छ, हजुरले भनेको ठ्याक्कै हो भन्नु भएन। अनि त्यो चाहिँ अब हाम्रो टाइम हो कि गर्ने चाहिँ भन्नु भएन। I'm 44, this is time.
सुन्दर।
अनि पहिला गरेन भनेर कम्प्लेन गरेर केही लाग्यो त केही पनि छैन।
छैन छैन छैन।
पहिला टेक्नोलोजी थिएन होला, टाइम थिएन होला, याद थिएन होला। अब हामीले त देख्यौँ नि त विदेशमा बसेर कसरी हुनुपर्छ भनेर। अनि मेरो क्याम्पिङ, मेरो एडभोकेसी पनि त्यही हो कि त्यो मेकानिजममा लिएर जाने। हजुरले ठ्याक्कै हजुरलाई मैले भनिहालेँ, हाम्रो पपुलेसन 52% वुमन छ।
हो नि।
अनि त्यही खाना चाहिँ म सेफ भएको हुनाले खाना चाहिँ 52%ले बनाउँछ, जम्मा 48% रह्यो होइन। उहाँहरूलाई लिएर जान्छ। जहिले पनि म भन्छु लोकल युथ एन्ड वुमन इम्पावरमेन्टको कुरा गर्छु, अनि त्यो 4% डिफ्रेन्स छ नि त।
ए
अनि मेरो चाहिँ अरूको चाहिँ मलाई थाहा छैन, मेरो चाहिँ वुमनलाई लिएर नगइकन हुँदै हुँदैन। किनभने त्यो खाना भनेको त्यो किचनको होल्ड भनेको उहाँले हो, आमा, फुपू, मेरो दिदी बहिनी, उहाँले त्यसरी सिकाउँदै आउनुभयो।
किचन होल्ड गर्ने भनेको उनले हो। सुन्दर।
तर त्यो ट्रान्सफर गर्नुपर्ने छ। मैले हेरिराख्नुहोस्, मैले यही ठाउँमा भनेको छु, मैले आफूले रेस्टुरेन्ट खोलेँ भने, मेरो नामको रेस्टुरेन्ट भयो भने, वुमन नेपालमा भयो भने वुमन किचनमा चाहिँ 50%भन्दा बढी वुमन हुन्छ।
प्लिज। नेपालमा।
तर नभयो भने अझ वुमनैको किचन हुन्छ, एकजना सेफ हुनसक्छ।
वाह सुन्दर।
मैले हिजो मात्रै कसैलाई कुरा गरेको थिएँ ठुलै प्लेटफर्ममा।
वाह, यहाँ यो पडकास्ट हो, यहाँ कन्फेस गरे पनि हुन्छ।
हो,
हुन्छ, सक्सेस हुन्छ। ओके ओके, हजुरको त्यो फेसबुकको स्ट्याटस विशेष छिर्दै खोज्दा गेटमा के रहेछ भने I'm more than chef, के भनेको त्यो?
यस्तो हो, मोर देन सेफ भनेको चाहिँ हाम्रो सेफहरू धेरैजसो, I'm not offensive, धेरैजसो चाहिँ अहिले भर्खरै चाहिँ अब पढेर बन्ने भयो। धेरैजसो चाहिँ अलिकति बुझ्न थालेपछि चाहिँ भाग्ने र इन्डिया जाने, अनि इन्डियामा गएर सानो लेभलबाट सिक्ने, अनि त्यसपछि चाहिँ सेफ बन्ने, सेफ बनेपछि इन्डिया सरी अरू ठाउँमा ब्याक टु नेपाल अथवा अरू ठाउँमा जाने। This is the original classic trend to be a chef in Nepal.
Okay.
अहिले रिसेन्टली चेन्ज हुँदैछ। अनि त्यो सेफहरूमा चाहिँ त्यति नलेज नै के छैनन्,
अथवा उनीहरूलाई अब त्यो चिज, त्यो जानेको चिज यहाँ ल्याएर कनेक्ट गर्ने कसरी थाहा छैन, यसलाई एन्टरप्रेनरसिपमा विकास गर्ने कसरी थाहा छैन, उनीहरू बिचको त्यो सशक्त तयार भएको हिम्मत कसरी प्रेजेन्ट गर्ने थाहा छैन, त्यो भइरह।
छैन, ब्रिजिङ छैन, छैन, छैन। अनि त्यो लगाम लगाएको छ नि, जे सिक्यो त्यही छ। यसलाई के, यसलाई मैले हजुरलाई त्यसमै म जोड्छु, एक लोकल्ली थिङ्क ग्लोबली भन्छु मैले होइन।
ओके।
भनेको एउटा चटमारी बनाइरहेको आमाले मेरो माङले बनाइरहेको देख्यो भने, भक्तपुरमा देख्यो भने यसलाई मैले अमेरिका कसरी लिएर जान सक्छु होला, अनि यो र पिज्जामा कसरी चाहिँ यसलाई बेटर बनाउन सक्छु होला, कसरी बेटर बेटर भनेर खुवाउन सक्छु होला भन्ने हुन्छ। त्यो चाहिँ एक्ट यहाँ छ, भइरहेछ यहाँ काम, तर सोचाइ चाहिँ मेरो युरोप अमेरिका हुन्छ भन्नु भएन।
बेलायत हुन्छ।
अनि
हजुरले नि मलाई के अरे एकदम रोक्न मन लाग्यो, जस्तो मैले लन्डनको अथवा बेलायतको नागरिक त हुनुभयो, तर घरिघरि हजुर अमेरिका युरोप भन्नुहुन्छ भनेपछि धेरै देशहरूसँगको सम्पर्क छ हजुर, अथवा धेरै देशमा बस्नुहुन्छ हजुर, के के?
यस्तो छ, म लास्ट इयर चाहिँ 29 दिन बेलायत बसेको थिएँ। बाँकी चाहिँ हाम्रो 81 एयरलाइन्स छ ग्लोबलको, name it, BA, Qatar, Emirates, Etihad, Cathay Pacific, name it, 81 एयरलाइन्सको चाहिँ 81, त्यसको इन्डियन, अरबिक र ओरिएन्टलको चाहिँ म हेड अफ डिपार्टमेन्ट।
81। ओके।
अनि त्यसपछि फर्मुला वान भन्ने छ, त्यो चाहिँ 23वटा कन्ट्रीमा हुन्छ।
अँ
त्यो कार रेस हो, one of the most expensive game. त्यसको चाहिँ म इन्डियन, अरबिक र ओरिएन्टलको चाहिँ हेड सेफ थिएँ। त्यो कुजिन मैले त्यता चाहिँ डेभलप मात्रै गर्थेँ। R&D भन्छ, रिसर्च एन्ड डेभलपमेन्ट, NPD भन्छ, new product development, existing product improvement गर्थेँ जुन एयरलाइन साइडतिर।
अँ
तर फर्मुला वानमा चाहिँ म आफैले पकाउँथेँ, मेरो हातले पकाएर मैले चाहिँ सर्भ गर्नु पर्थ्यो। प्लेटिङ पनि मैले नै गर्थेँ।
वाउ! है?
अनि 45 कन्ट्री त जसरी नै एक वर्षमा जानै पर्थ्यो। त्यो जाने मात्रै होइन क्या, मैले कस्तो मान्छेहरू भेट्थेँ भने फुड टुरिज्मलाई कसरी बढाउन सकिन्छ, ग्यास्ट्रोनोमी टुरिज्मलाई कसरी बढाउन सकिन्छ भनेर विभिन्न देशहरूले चाहिँ प्र्याक्टिस गरिरहेको छ फुड डिप्लोमेसी होइन।
अँ
जस्तो सेफ एम्बेसडर अफ फिलिपिन्ससित आएर म काम गर्थेँ होइन, अनि सेफ एम्बेसडर अफ थाइल्यान्डसित आएर काम गर्थेँ, सेफ एम्बेसडर अफ हजुरको चाहिँ हङकङको क्याथी पेसिफिकको आउँथ्यो होइन भन्नु न। अनि उनीहरूसित उनीहरूको एउटा छुट्टै छुट्टै परिवेश, छुट्टै कुजिन, छुट्टै सोचाइ भएकोसित अनि सँगै बसेर 8-10 दिन बिताउँदाखेरि अनि मेरो सोचाइ नै फरक हुन्थ्यो। ओ I was there, म कहाँ छु भन्ने कुरा के होइन।
ओ
अनि एउटा ऊर्जा, नयाँ ऊर्जा आउँथ्यो जहिले पनि। अनि यो अहिले पनि म 10 हप्ता जति इमिरेट्स र कतार स्टार्टअप गर्नको लागि मायामी र एलएमा थिएँ, कन्टिन्यू बसेर आएको थिएँ। एकचोटि 2-4 दिनको लागि बिचमा आएको थिएँ, नभए जहिले पनि ट्राभल गरिराख्ने।
भनेको संसारभर धेरै देशहरूमा ट्राभल गर्नुहुन्छ?
धेरै देशमा 79 कन्ट्री, अनि 7 कन्ट्री।
79 कन्ट्रीमा। ल।
मभन्दा धेरै ट्राभल गरेको पनि छन् मान्छे है, भेटेँ मैले पनि। तर म चाहिँ फुडको लागि ट्राभल गर्ने।
त्यही त मलाई जोड्न मन लागेको। हजुर खानाको लागि होइन, यसरी अब ठाउँ ठाउँमा इभेन्ट्सहरू हुँदाखेरि त्यत्रो फिफा वर्ल्ड कपमै पनि भन्नुभयो होइन, त्यहाँ खाना मतलब खेलाडीहरूलाई खाना हुन्छ कि कसलाई हुन्छ, के हो यो सुनौँ न थोरै।
होइन, यस्तो छ, अब फर्मुला वानको कुरा गर्दाखेरि चाहिँ उहाँहरू बिजी हुनुहुन्छ होइन, तर ड्राइभरलाई चाहिँ हामीले एउटा ड्राइभरलाई चाहिँ गर्थ्यौँ, मर्सिडिजको लुइस ह्यामिल्टनलाई हाम्रो अफिसले गर्थ्यो, अरूको चाहिँ अरूहरूले गर्थ्यो।
अँ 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 ए
तर हामी एफआइए मोस्टली चाहिँ इन्भाइटी, स्पोन्सर ओन्ली, अनि हेड अफ स्टेट्स हरू हुनुहुन्थ्यो जुन देशको उहाँहरूलाई सर्भ गर्ने।
अँ उहाँहरूलाई उहाँहरूलाई चाहिँ हजुरले सर्भ गर्ने हजुरले।
अनि कस्तो हुन्थ्यो भने उहाँहरूको चाहिँ पहिल्यै हामीले रिसर्च गरिसकेको हुन्थ्यौँ के खाने, उहाँको कल्चर के हो। मुस्लिम भयो भने अब नो पोर्क नो अल्कोहल गर्नु पऱ्यो।
ए ए ए ए
जस्तो वर्ल्ड कपको बेलामा मलाई परेको थियो भाइस प्रेसिडेन्ट अफ इन्डिया आउनुभएको थियो।
ए ए
अनि त्यो बेलामा चाहिँ उहाँ पन्जाबी हुनुहुँदो रहेछ। अनि अब उहाँले के लाइक छ के डिसलाइक छ भन्नुभन्दा पनि मैले पन्जाबी हिसाबले होइन नर्थ इन्डियन कुजिन बनाएँ होइन।
खाना तयार गर्नु पर्यो।
अब जस्तो कोही टर्किस प्रेसिडेन्टलाई मैले धेरैचोटि सर्भ गरेको छु। Turkish president is a Muslim, के खानुहुन्छ हामीले पनि रिसर्च गर्छौँ, कतिखेर के दिन्छ।
कबाब खाने होला होइन?
अम्बानीको खाना बनाएको थिएँ, यति कम्प्लिकेटेड थियो होइन, vegetarian, Jain, no garlic no ginger.
है
Nita अम्बानीले no citric, no अमिलो, no tamarind, no lemon, no lime, अनि के हालेर बनाउने होइन, तेलमा छैन घिउमा, मैले घिउमा फ्राई हुन्छ भने बिर्सिसकेको रहेछु।
है है है
एकचोटि सोचेँ पकौडा घिउमा बनाउने भने बिर्सिसकेको रहेछु क्या।
ए
अनि एकचोटि यस्तो सोचेर भनेको मेरो माले पनि त घिउमा सबै फ्राई गर्नुहुन्थ्यो भनेको भयो कि भन्नु भन। अनि अब जस्तो फिफा वर्ल्ड कपमा चाहिँ हाम्रो जब के थियो भने प्लेनमा गएर प्लेयरलाई लिएर आउने, त्यो जुन अफिसियललाई सहित प्लेयरलाई लिएर आउने, अनि आउने बेलामा उहाँ हारेपछि पुर्याउने काम। अनि त्यो बेलामा पुरै लिस्ट आउँथ्यो, कसले प्रोटिन डाइट गरिरहेछ, कोहीलाई अनियन खाँदैन भन्छ, कोहीले गार्लिक खाँदैन भन्छ होइन, खानु गर्नु पऱ्यो।
हरेकलाई हरेक खालको खाना पुर्याउनु पर्यो।
त्यो चाहिँ त आफैले नै डिजाइन गरेर ल यो त्यसमा चाहिँ अब यो स्ट्रिम लाइन भएन क्या, कस्टमाइज भयो भन्नु भएन।
ओ ए
एकजनालाई बिनु पोखरेललाई भनेर मैले डिजाइन गर्नु पऱ्यो हजुर,
ए अब खेलाडीहरूको त उति नै प्रोटिन के के त्यो पनि पुर्याउनु पर्यो होला होइन?
त्यो डाइट हुन्छ। अनि उहाँको बडी हेरेर अनि तर जहिले पनि काम वर्कआउट गर्थ्यो, त्यस्तो कम्प्लेन कहिले पनि आएन, एक्सपिरियन्सले पनि होला।
है है
तर यस्तो थियो, म खास यहाँ यो पोडकास्टमा चाहिँ मैले वर्ल्ड कपको कुरा गर्न आएको थिएन, धेरै कुरा गरियो होइन।
होइन ठिक छ।
जब वर्ल्ड कप हुने भयो नि, I was the first person from my company कि त्यहाँ पोस्टिङ गरेको भनौँ न, 86 दिन पहिला। अनि त्यहाँ गएर हामीले लर्न गऱ्यौँ कल्चर, के पाइन्छ, के लोकल छ, के मान्छेले मन पराउँछ, के एभाइलेबल छ, के आउटसोर्स गर्नुपर्छ। फेरि कतारको इन्स्ट्रक्सन चाहिँ लोकल युज गर, कल्चरलाई रेस्पेक्ट गर भन्ने छ नि त होइन। अनि त्यही भएको इन्ग्रिडियन्टलाई तिनीहरूकै डिसलाई चाहिँ हामीले डिफ्रेन्ट लेभलमा प्रड्युस गर्नु पऱ्यो भन्नु भएन। It was challenging, but के अरे जहिले पनि एउटा विनिङ भएको हुनाले, जहिले पनि जितिराख्ने भएको हुनाले चाहिँ त्यो जहिले पनि एक्सेप्ट गर्थ्यौँ कि हामीले। अनि रिजल्ट जहिले पनि आइरहेको थियो। रियली रियली केस हुन्छ, एज अ टिम भए पनि भयो। अब 26 वर्ष त्यसैमा काम गरेको भएर होला होइन, त्यस्तो नेगेटिभ फिडब्याक चाहिँ आउँथेन।
अब यति सुनेपछि मलाई सेफसँग कुरा गरौँ कि त्यो नेपालबाट निस्केको एकजना होइन संसार घुमेको र माथिबाट हेर्दै गरेको एउटा ट्राभलरसँग कुरा गरौँ जस्तो भयो। किनभने तपाईँसँग दुईवटा दृष्टि तयार भयो, एउटा यहाँको कल्चर साथसाथै गएको एउटा व्यक्ति र अर्को त्यो ठाउँमा भएको मान्छेलाई उसको अनुसार प्रेजेन्ट हुनुपर्ने शारीरिक ल्याङ्ग्वेज होला, तपाईँको होइन खानाको डेकोर होला, त्यसको टेस्ट होला, हरेक चिज। यो दुईटालाई कसरी मिक्स गरेर अघि बढ्नुभयो?
यस्तो थियो होइन, च्यालेन्जिङ, एकदमै च्यालेन्जिङ थियो।
सजिलो भयो, गाह्रो भयो, समय लाग्यो?
म सानै उमेरमा गएको 17.5मा है, अनि 17.5।
17 वर्षको उमेरमा? ओ
म साइन्सको स्टुडेन्ट हो, पढ्ने बानी थियो होइन।
ए ए ए साइन्स पढ्नुभएको अनि कसरी के कसरी जानुभयो पहिला यता सोधौँ
अनि जहिले पनि होइन त्यहाँ अलिकति जहिले पनि भनिरहेको हुन्छु, म लेखेको, म यसलाई सर्टमा भन्छु है, म लेखेको माछा बजार सुरु गर्ने मान्छे चाहिँ मेरो मामा छविलाल मरट्टा भन्नेले, उहाँले आधा किलो माछा र 2 किलो आलुले चाहिँ आलु चप र माछा बेच्न थाल्नुभएको।
प्लिज। ए ए ए हो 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 त्यहाँ
यो चाहिँ मैले धेरै ठाउँमा भने, त्यही भएर हामी
ठिक छ, जरुरी छ नि यो हाम्रो पोडकास्ट हो नि त।
अनि त्यहाँबाट चाहिँ मलाई अहिले चाहिँ आफैलाई लाग्छ त्यहाँबाट इन्सपायर भएको जस्तो लाग्छ क्या। अनि हामी चाहिँ, म बर्मेलीको नाति हो, मेरो आमा, सरी आमा बर्मेली, नेपाली बर्मेली।
ए सुन्दर, ल कल्चर कति धेरै मिक्स भएको। ओके
अनि उहाँहरू चाहिँ धेरै घुमन्ते भएको भएर धेरै देखेको हुन्छ नि त, अनि मिठोरे हुन्छ क्या नेपालीमा भन्छ नि। अनि आसाममा देख्यो, बर्मामा देख्यो, इन्डियामा देख्यो। अनि खाना चाहिँ हाम्रो घरमा जहिले पनि मिठो बन्थ्यो, अनि चाडबाड अनुसारको खाना बन्थ्यो, त्यसमा पनि अलिअलि छ। त्यही भएर मैले चाहिँ म कर्मयोगी हो है, पण्डितको नाति। मेरो हजुरबाले के भन्नुहुन्थ्यो भने, बाबु काम गर्नुपर्छ तर तिमीले आशा नगर्नु है, फलको आशा नगर्नु, र काम गर्दाखेरि आधा त जहिले पनि फल पाएकै हुन्छ भन्नुहुन्थ्यो। अनि म कर्मयोगी, अनि हातमा आमा लेखेको छु क्या मैले, त्यो पकाउने बेलामा देखियोस् नि त होइन, अनि हुन्छ नि त होइन।
सुन्दर। ओ के हो, म त रुन्छु होला
मैले म यसरी हेर्ने बेलामा ए मा हुनुहुन्न नि त होइन, हेरिरहेछ भने हुनुहुन्न, अनि हेरिराख्नुहुन्छ भन्ने जस्तो लाग्छ क्या।
ए हुनुहुन्न।
हजुरले मोर देन सेफ भन्नुभयो नि होइन, अघिको कुरालाई मैले फेरि जोडेँ। के अरे सेफ मात्रै पकाउने मात्रै काम होइन क्या भन्नुभयो न, सेफ can be entrepreneur. मैले अन्नपूर्ण पोस्टमा 63 कि 64वटा आर्टिकल लेखेको छु भन्नुभयो न नेपाली खानाको बारेमा।
ए
तर त्यसलाई त्यो आर्टिकल जस्ट खाना पकाउने मान्छे होइन, खाना पकाउने कुरा गर्दिनँ मैले, फुड ले चाहिँ हाम्रो नेपाली सिभिलाइजेसनमा के हेल्प गर्यो, हाम्रो प्रिजर्भेसन भन्नेमा त सिभिलाइजेसन हो नि त भन्नुभयो न, प्रिजर्भ गर्ने। अनि त हजुरको चाहिँ के अरे हामी सेफ भनेको एन्टरप्रेनर हो, होटललाई अगाडि बढाइदिन सक्छौँ, रेस्टुरेन्टलाई अगाडि बढाइदिन सक्छौँ, प्रोडक्टलाई चाहिँ इन्टरनेसनल लेभलमा लिएर जान सक्छौँ, हो कि भन्नु न। अनि त्यो मात्रै होइन नि त, मोर देन सेफ भनेको चाहिँ मैले कमाएको पैसा सबै मेरो पकेटमा राख्नुपर्छ भन्ने पनि छैन नि, 5% 10% हाम्रो ब्याग सेवामा हाल्ने भन्नुभयो न।
सेवामा लगाउन सकिन्छ। सुन्दर, एकदम सुन्दर
अनि कसैले गरिदिएको, कसैले मलाई गरेको भएर म यहाँ पुगेँ, गर्ने भन्ने सबै पैसा मात्रै हुँदैन नि त।
सुन्दर।
हात हुन्छ, आवाज हुन्छ, भाइब हुन्छ, अनेकहरू हुन्छ।
हो, एक्ज्याक्टली। म अलोर लौरा अनि भाइब एकदमै मलाई चाहिँ त्यो यी वर्डहरू जहिले पनि गुन्जिन्छ क्या, बुझ्नु भएन। अनि हजुरले पनि त्यो कुराहरू भनिराख्नुहुन्छ, त्यही भएर नि म आज यहाँ आएको होला कि।
भनिराख्नुहुन्छ भनेको सुन्नुहुन्छ पोडकास्ट?
म सुन्छु,
ओ आभारी छु। अब थोरै हजुरको मनभित्र छिरौँ न त एकचोटि,
भन्नु न।
अनि अगाडि बढौँला। मन्दिर जानुहुन्छ?
मन्दिर यस्तो छ, म अनेस्ट कुरा गरौँ, मेरोमा बितेको 3.5 वर्ष भयो।
Please please please.
मैले श्राद्ध गर्नुपर्ने है, जेठो छोरा मा बितेको मन्थमा चाहिँ, त्यो श्राद्ध गर्ने मन्थमा चाहिँ म अबुधाबी हुन्छु, one of the biggest event अनि हुन्थेँ जहिले पनि।
थिएँ। ए ए
अनि श्राद्धको महिना चाहिँ त्यो बेलामा त्यहाँ फिक्स इभेन्ट हुन्छ।
ए ए ए ए ए
अनि म गर्न नसक्ने भएपछि मैले के गर्छु भने माको नाममा चाहिँ दुईजना बच्चाबाट पढाउन थालेको। त्यसपछि 4वटा भयो, 6वटा भयो, 8वटा भयो, अहिले 10जना पढ्छन्। माले चाहिँ छोरीलाई पढाउनु पर्छ भन्नुहुन्थ्यो। मैले चाहिँ र चेपाङ माको हाम्रो धादिङमा बस्नुभएको थियो 25 वर्ष, चेपाङ जाति छ त्यहाँ है। अनि उहाँ मैले पनि देखेको छु। अनि उहाँले चाहिँ चेपाङहरूलाई पढा पढा भन्नुहुन्थ्यो। अनि उहाँको इच्छा पुरा गर्न र मैले श्राद्ध नगरे पनि मेरो माले हेरिराख्नु भएको छ, विनोद तिमीले ठिक गरेछौ भन्नुहुन्छ जस्तो लाग्छ र मैले गर्दिनँ। मन्दिर यस्तो हो के, मैले के भन्छु भने हाम्रो हिन्दू कल्चरमा छ नि, 55 लागेपछि मान्छे भेजिटेरियन बन्ने, मन्दिर जाने एउटा छ नि त होइन। सबै कोही त सब पहिल्यैबाट गर्छ, तर सबै चाहिँ 55 कटेपछि गर्ने भन्छ। म पनि अलि पहिला 55 भन्दा पनि म 40तिर के सोच्न थालेँ भने I'm going back to my के भन्छ कल्चर होइन, I'm going back to my home भनेर होइन चाहिँ अब मैले के गर्ने त भन्दा म त अब बुद्ध बनेर भएन, बुझ्नु न, वेद पढ्न थालेर त भएन। मैले के सिकेँ त्यसलाई नै नेपालमा ल्याएर अनि इम्पावर गर्ने, अनि त्यो मेरो धर्म हो भन्छु, त्यो नै मेरो मन्दिर हो, बुझ्नु भएन।
त्यही तपाईँको ओके ओके ओके, सुन्दर सुन्दर सुन्दर।
अनि मैले अर्को कुरा अर्को पनि के भन्छु भने म त एउटा पाइलट प्रोजेक्ट भएँ होइन। इन्जिनियरहरूले पनि विदेशमा बसेकाले डक्टर विदेशमा लन्डनमा धेरै डक्टर हुनुहुन्छ, नेपाली डक्टर, नर्सहरूले पनि त्यस्तै गरेर काम गरिदिएर नेपालीको नाम राखिदियो भने इन्जिनियरहरूले नेपालको आर्किटेक्ट लिएर जाने नि, भन्नु भएन,
नेपाली अथवा आफूले सकेको होइन, उहाँ लगेर हुन्छ कि अथवा उहाँबाट यता ल्याएर हुन्छ, जसरी जसरी गरे पनि यहाँको विकास गर्न सक्यो भने त धर्म त्यही हो होइन, दान त्यही हो, सेवा त्यही हो, सबै थोक त्यही।
यता लिएर आए पनि हुन्छ, हुनु पर्यो भन्ने हुन्छ। हो त्यही धर्म हो, अफकोर्स त्यही हो नि म मन्दिर हो भन्छु कि मैले चाहिँ।
ठिक छ, सुन्दर। मन्दिर त झन् अवश्य पुगिहाल्नुहुन्छ तपाईँ, यति धेरै लोयल भएपछि जसुकै पुग्ने भइहाल्यो। ओके, अब उहाँ हुनुहुन्छ, परिवार यहाँ हुनुहुन्छ, मान्छेलाई जहिले पनि अब तपाईँ नेपाल तानिनुहुन्छ, आमालाई त्यति धेरै सम्झिनुहुन्छ भनेपछि त एउटा होइन त्यो कनेक्सन छ भन्ने छ होइन। केले चाहिँ मान्छेलाई गाइड गर्दो रहेछ? अब हजुर त फरक ठाउँमा आउनुभयो होइन, अब यहाँका प्राय धेरै कल्चर छोडिए होइन, तपाईँ त्यहाँ हुनुहुन्छ। मान्छेले एउटा आशीर्वाद, एउटा भाइब, अघि भन्नुभयो नि तपाईँले, केही चाहिँदैन, भाइब you can go ahead चिजले पनि काम गरेको हुन्छ नि त।
यस्तो
त्यो आशीर्वाद चाहिँ कहाँबाट प्राप्त भइरहेको जस्तो लाग्छ? अथवा त्यो आमा हुनुहुन्छ भन्ने मलाई हेरिरहनु भएको छ भन्ने हुन्छ कि को हुन्छ त्यो माथि चाहिँ को हुन्छ कि मैले गर्दैछु जे सबै थोक
होइन होइन होइन, मैले गर्दैछु भन्ने हुँदैन।
के हुन्छ?
यस्तो छ, मैले गल्ती गर्नुहुन्न है भन्ने चाहिँ आमाले मेरो चाहिँ है, सबैको आफ्नो होला, मैले गल्ती गर्नुहुन्न है भन्ने चाहिँ मेरो आमाले गल्ती गऱ्यो भने आमाले देख्नुहुन्छ भन्ने छ।
हेरिरहनुहुन्छ।
तर के अरे जुन मलाई गाइड जुन गाइड यो बाटोमा गइरहेको छु नि, त्यो इन्सपायर गर्ने चाहिँ नेपालकै मान्छेहरू हुनुहुन्छ, गणेश शाक्य हुनुहुन्छ क्या, उहाँले गर्नुहुन्छ।
ए कर्णासके, ओके।
तपाईँको पनि मैले फलो गरेपछि जुन तपाईँको पोडकास्ट छ नि, तपाईँको डिफ्रेन्ट छ।
है।
तपाईँको पोडकास्ट मैले हाम्रो सञ्जयजीको हेर्छु, अर्को हाम्रो अरू अरूको नि हेर्छु, धेरै नाम नलिउँ होइन, तर तपाईँको चाहिँ स्पिरिचुअल अनि यङ, अनि तपाईँकोमा मैले के पाउँछु भने नि, नेपाललाई हेर्ने तरिका, त विनोदले नेपाललाई हेर्ने तरिका के छ भनेर खोजिराख्नुहुन्छ भन्नु भएन। जो आए पनि तपाईँको टपिकलाई हेर्ने तरिका, त्यो दिनको टपिकलाई हेर्ने तरिका चाहिँ यसको के छ त्यो सब्जेक्टमा भन्ने चाहिँ त्यो मैले भेटाउँछु तपाईँमा चाहिँ।
खोज्छु।
अनि त्यो तपाईँको युनिकनेस नै होला क्या होइन,
Thank you. Thank you so much. Okay.
ती चिजहरूले इन्सपायर गर्छ। अर्को कुरा अब कस्तो भने म चाहिँ अलिकति मैले आफैले थाहा पाउनु थालेँ, म प्रकृति प्रेमी रहेछु क्या। स्ट्रेस हुने बित्तिकै म समुद्रमा जान्थेँ क्या, किनभने त्यो कनेक्सन चाहिँ यतापट्टि त्रिशुली थियो नि त मलिखुमा होइन।
सुन्दर।
म पोखराको हो, मलिखुमा चाहिँ थोरै समय बिताएको, ढुङ्गा फाल्दाखेरि त्रिशुलीमा पुगिन्थ्यो, सेती नदी बगेको सुनिन्थ्यो, नभए हाम्रो नहर बगेको नि सुनिन्थ्यो होइन। अनि ती कुराहरू चाहिँ मेरो अलरेडी इन सेटअप रहेछ, इनबर्न रहेछ।
सेटअप छ।
अनि त्यो घाँस काट्ने बेलामा बास्ना आउँछ नि, याद छ?
किन नहुनु?
त्यो दियो भने पनि मलाई त्यो घाँसहरू मडारिँदाखेरि नि म चाहिँ नेपाल पुगेँ जस्तो लाग्छ क्या, बुझ्नु भएन।
सुन्दर, कति सुन्दर।
अनि त्यो ती कुराहरूले चाहिँ जहिले पनि इन्सपायर गर्छ।
भनेपछि त होइन, हामी जे ठुलो ठुलो कुराहरू खोज्दैछौँ, खुसी दिने कुरा त एकदम साना साना हुने रहेछन् नि, होइन? है?
त्यो मैले जहिले पनि भन्छु कि हामीलाई खुसी पार्नको लागि छ नि, कहिलेकाहीँ चाहिँ म बिहान उठ्छु होइन, घरको अगाडि चाहिँ चेरी ट्री छ क्या, अनि त्यो दुईवटा सानो चरा चिरचिर चिरचिर गर्दाखेरि पनि म खुसी भइसक्यो। मेरो भाइब इनर्जी लेभल छ नि, त्यो इनर्जी ड्रिङ्क्स, रेड बुल यो खानै पर्दैन, यसरी आउँछ कि होइन।
सुन्दर
सानो कुराले पनि गर्छ।
सुन्दर। यो त भित्र एउटा उर्वर भूमि तयार भइसकेको हुनुपर्छ होइन, किनभने जुन बिउ पनि जाँदाखेरि टक्क उम्रिने होइन, अन्त चराको सानो आवाजले पनि नगरिहाल्ने होइन?
हो, तपाईँ सोच्नुहोस् त आफै, बिहान 4 बजे उठेको छ होइन, अनि झ्यालबाट चाहिँ त्यो त्यति जम्मा दुईवटा चराले बोलेको चिरचिर चिरचिर गर्दा तपाईँको इनर्जी लेभल बढ्छ भने अनि के खानु पऱ्यो कि, हो कि भनौँ न।
हो हो।
अनि त्यो त अब खोज्नु पऱ्यो नि त होइन, आफू केमा खुसी छु।
सुन्दर।
अनि मलाई चाहिँ Vinod, how come you are here, which way you are here भनेर सोध्छ नि होइन, तँलाई केले मोटिभेट गरेर यहाँ आइपुग्यो भनेर भन्छ।
यहाँ।
अनि यस्तै सानो सानो कुराहरूले गर्छ क्या। कहिलेकाहीँ चाहिँ एकचोटि मलाई प्रेसिडेन्ट अफ एग्रो टर्कीकोले चाहिँ यसरी धाप मारेको होइन, 2 दिनसम्म दुखेको थियो, ज्याङ्गो मान्छे, ठुलो मान्छे, तर त्यो यार यही खाना पकाउनेले गर्दाखेरि मलाई चाहिँ प्रेसिडेन्ट अफ टर्कीले चाहिँ धाप मार्यो भनेर। म तपाईँलाई भने एउटा कुरा, 2 वर्ष अगाडि, यो अघिल्लो यो वर्ष होइन अघिल्लो वर्ष एकजना मान्छे छोटो छोटो डल्लो डल्लो मान्छे देखेँ होइन।
प्लिज।
म फर्मुला वानको सेटअप यस्तै हुन्छ, अनि कस्तो चिने चिने जस्तो लाग्यो। तर युरोपमा चाहिँ बेलायती, फ्रेन्च, जर्मनहरू चिनिन्छ क्या धेरै बसेपछि, यो कहाँ कुन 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 देशको भन्ने चिनिन्छ।
ए देशको हो भनेर अनुहारले नि। ओके।
त्यो मान्छे चाहिँ मलाई चाहिँ मेरो देशको जस्तो लाग्यो। म चाहिँ काम गर्ने फेरि जर्मन अस्ट्रियनसित धेरै, अलिअलि स्पेनिस हुन्छ, त्यो चाहिँ मेरो बेलायती जस्तो लाग्यो।
ए
अनि मैले सर्भिसको चाहिँ यङ हुनुहुन्छ सर्भिसलाई सोधेँ, who is this guy भनेर भनेको, यङ अब होइन हाँसेको हाँसै गरेको, अनि who is this guy भनेर भन न भनेर भनेको, झन् हाँस्न थाल्यो। अनि मैले भने को हो भनेर भनेको, he was Bill Gates, त्यही थियो क्या होइन। त्यस्तो मान्छेहरू भेटिन्छ। अनि रियली मैले पकाएको बिल गेट्सले खाइरहेछ होइन, मसित प्लेट थापेर बिल गेट्सलाई हाल्दैछ, मैले उसले प्लेट थाप्ने मैले हालिदिने भनेको त हुँदैन हो कि भनौँ भने।
है,
त्यस्तो सानो सानो कुराहरूले चाहिँ इन्सपायर गर्छ नि त, बुझ्नु भएन।
भेरी नाइस।
अनि
बिल गेट्सले खायो है हजुरले पक्का है?
धेरै छ त्यस्तो त, धेरै छ मान्छेहरू।
को को हुन सक्नुहुन्छ सुनौँ न अरू को को?
हाम्रो मिडल इस्टको चाहिँ most of the head of state, most of the head of state, even म चाहिँ अब सानैमा गएको होइन, त्यो अफिसमा मैले 17 वर्ष काम गरेँ, 17.5 वर्ष।
सबै
अनि अलि चार्मिङ फेस पनि, हाँस्ने पनि होइन, अनि चिटिक्क परेर जाने। मेरो सिइओले चाहिँ विनोद तिमी नै सर्भ गर है भन्थ्यो क्या। अनि त्यही बेलामा नि कुरा गर्थ्यो उसले बिजनेसको नि, he is the chef for your airlines भन्थ्यो। मिडल इस्टका head of state is a chairman of airlines, Emirates, Etihad, कतारका त्यस्तो छ क्या धेरै जसो। अनि त्यहाँ जम्मै भेट्थ्यो। मेरो के अरे हाम्रो टर्किसको दुई चारचोटि भयो होइन। अनि हजुरको चाहिँ
को को प्लेयर?
प्लेयरहरू चाहिँ रोनाल्डिनो, डेभिड बेकमहरू, अनि म्यानेजरहरू, अब धेरै जसो खेल्ने त खेलिरहेको हुन्छ के अरे एक्स प्लेयरहरू के, हाम्रो पालाका प्लेयरहरू चाहिँ धेरै जसो मैले भेटेको छु।
सबै।
रोनाल्डिनो आएर चाहिँ यसो यसो गरेको थियो होइन। आर्सनलको म्यानेजर आएर उनीहरूले नि त हामीलाई खोज्छ नि त, म ब्रिटिस हो होइन, अनि त्यहाँ ब्रिटिस छ भनेर चाहिँ खोज्दै आएछ क्या। हाम्रो अफिस चाहिँ अस्टिन
ब्रिटिस भनेपछि ब्रिटिसलाई खोज्छ है?
खोज्छ खोज्छ खोज्छ।
है, सुन्दर
अनि आएर अब त्यत्रोमा उसले भन्न नि पर्दैन, फुड is great भनेर भनिदिँदाखेरि होइन, अनि सानो कुराले चाहिँ होइन अब अझ राम्रो गर्नुपर्छ भन्ने हुन्छ नि त होइन। अनि त्यो एभ्री डेले गर्दाखेरि चाहिँ यहाँसम्म पुगेको होला क्या होइन।
सुन्दर। अब खाना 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 खानाको कुरा हुँदैछ, हामी नेपालको खानामा जरुर आउँछौँ। हजुर, नेपालको खानामा होइन, ब्याक टु नेचर टाइपको फिल हजुरबाट अब अघिदेखि आइरहेछ। यो खाना चाहिँ हो के हो खाना?
खाना यस्तो छ, अब कसैले चाहिँ पेट भर्नको लागि भन्छन् होइन, अब it is a part of air जस्तै पानी जस्तै खाना हो, इनर्जी हो।
एनर्जी
अब यसलाई चाहिँ हामीले सबैले बुझ्ने भाषामा भन्छ है म, खाना हेल्थी र अनहेल्थी हुँदैन, हुँदैन।
हुन्न? ओके।
मेरोमा है, अरूले डिफेन्स गर्न सक्छन्। मेरो बुवालाई युरिक एसिड थियो, मेरो आमालाई डायबिटिज थियो होइन। मेरो बुवालाई जति सुगर खाए पनि भने केही फरक पर्दैन। मेरो मालाई जति सुगर खान नहुने, जति दाल खाए पनि गेडागुडी खाए पनि हुने, बुवालाई युरिक एसिड थियो, सुगर जति खाए पनि हुने, दाल खान नहुने। तपाईँ भन्नुहोस् होइन।
त्यो त व्यक्तिको शरीर अनुसार फरक पर्छ।
अब शरीर अनुसार र निड अनुसार खेलाडीलाई होइन, बक्सिङ खेलाडीलाई जति खानु पऱ्यो, प्रोटिन चाहियो होइन, कार्ब चाहियो, निड कार्ब भन्थ्यो डबल।
जति खाए पनि भयो, प्रोटिन जति धेरै लिनु पर्यो।
हामीले इङ्ग्लिस रग्बी टिमको खानाको चाहिँ उनीहरूलाई धेरै सर्ट फ्लाइटमा चाहिँ धेरै टाइम हुन्थेन, खानाको ऱ्याप मैले डेभलप गरेको ती रग्बी टिमलाई। अहिले पनि 12वटा ऱ्याप छ होइन, 12 डिफ्रेन्ट भेराइटीको। अनि मैले त्यो एउटै ऱ्यापमा डबल हालिदिन्थेँ कि पोर्सन, धेरै सलाद कम हाल्ने होइन, किनभने उनीहरूलाई इनर्जी चाहिन्छ नि त, रग्बी Player physical game हुन्छ रग्बी, अनि तिनीहरूलाई चाहिँ चाहियो।
धेरै पोस्चर चाहियो नि त। boxing physical ओके।
अब फेरि अब म जस्तो कम गर्नेलाई त फेरि कम चाहियो होइन, त्यही भएर खाना चाहिँ अनहेल्थी हुँदैन कि भन्नु भनौँ
बरु त्यही खाना कुन अवस्थाको व्यक्ति हो त्यसले धेर खायो भने थोर खायो भने बरु असर गर्ला बरु होइन।
हो।
अनि अब जस्तो कोही तपाईँ ग्यास बढी हुने खालको मान्छे छ भने होइन, ग्यास निकाल्ने खालको खाना खायो भने असर गर्ला, अर्कोले खानु पर्ला, चिसो शरीर भएकाले खानु पर्ला त्यस्तो।
पर्ला हजुर,
तर हेल्दी अनहेल्दी हुँदैन।
हुँदैन। र अनि अर्को कुरा चाहिँ अहिले मैले अलिकति रिसर्च गर्दै जाँदाखेरि चाहिँ टाइमिङ पनि फरक छ क्या। भन्नु भने बिहान राति त सुत्छौँ नि त हामी होइन, जस्तो नेपालको टाइम चाहिँ 8 बजेबाट सुत्यो अथवा 10 बजेबाट सुत्यो, बिहान 6 बजीसम्म सुत्यो।
हो,
अनि खाएर सुतेपछि त के असर केही जम्मा हुने भयो नि त होइन।
असर गर्ने भयो, जम्मा हुने भयो शरीरमा,
त्यही भएर मेरो विचारमा मेरो रिसर्चले के भन्छ भने, म साइन्सको स्टुडेन्ट हो, अझै पनि पढ्न छोडेको छैन है।
प्रयोग हुने भएन।
तपाईँको खाना चाहिँ ब्रेकफास्ट हेभी अनि lunch less and then dinner light हुनुपर्छ भन्ने चाहिँ म भन्छु।
अलिक अलिक
मलाई नहेर्नुहोस्, म गर्दैछु काम।
भनेपछि खाना कसरी खाने भन्ने चाहिँ हुँदो रहेछ होइन त।
त्यो पनि इम्पोर्टेन्ट हो।
ओके।
अर्को कुरा मलाई चाहिँ खानाको जोड्दाखेरि मैले छुटाउनु नहुने कुरा चाहिँ खाना हामीले सिजनल र लोकल खानुपर्छ,
ए, जुन ठाउँमा छौँ त्यही ठाउँको खाना खानु पर्यो, त्यो चाहिँ जरुरी छ।
खानुपर्छ हो। दुई तिनवटा कुरा छ त्यसमा। लोकल तपाईँको शरीर छ नि, यो ठाउँले बनेको। नेपालमा, हाम्रो नेपालमा होइन, हाम्रो हिन्दू फिलोसफीले के भन्छ भने पञ्चतत्त्वको शरीर हो भन्छ नि त।
कल्चरमा
हाम्रो शरीर यहीँ यो ठाउँको लागि बनेको हो क्या।
सही, किनभने हिमालमा उत्पादन भएको बिरुवा त यहाँ त उत्पादन हुँदैन, बन्दैन कुनै हालतमा, बाँच्दै बाँच्दैन, सस्टेन गर्दैन।
हुँदैन, बन्दैन। हिमालका जनावर ल्याएर यहाँ राख्नु त बाँच्दैन। अनि हामी त जबरजस्ती गरेको। त्यही भएर खाना लोकल हुनुपर्छ, अनि खाना सिजनल हुनुपर्छ।
हो
अफ सिजनको खाना हुने बित्तिकै बाहिरबाट ल्याउनु पऱ्यो नि त,
हो, त्यो असरदार हुने भयो जसै
त्यसमा चाहिँ फ्रिजरमा हालेर ल्याउनु पऱ्यो होइन, केमिकल हालेर जोगाउनु पऱ्यो होइन, काँचोमा ल्याएर चाहिँ पकाउनु पऱ्यो बादमा, हो कि होइन भन्नु त भयो।
पर्यो पर्यो भनेपछि सबै केमिकलै केमिकल भयो।
अनि अर्को कुरा हामीले अहिले नसोच्यो भने हामीले मदर अर्थलाई चाहिँ सोच्नु पऱ्यो नि त, भन्नुभयो न। कार्बन फुटप्रिन्ट कम गर्छ, किनभने लोकल हुने बित्तिकै ट्रान्सपोर्टेसन कम हुन्छ होइन,
हो, अनि त कम भयो, अनि फ्रेस टिपेर खाने भयो होइन?
कार्बन फुटप्रिन्ट कम हुन्छ, अनि धेरै कुरा भयो। अनि अर्को कुरा धर्म ऐको कुरा जोडौँ न, लोकल हुने बित्तिकै लोकल इम्पावरमेन्ट भयो। हामीले यहाँ बसेर चाहिँ ब्राजिलको सामान ल्याएर एभोगाडो ल्याएर खाएर, साउथ अमेरिकाको एभोगाडो ल्याएर खाएर हेल्थी भनेर भएर त्यो धर्मै होइन, भन्नुभयो न।
हो नि, हो त, हो नि त, हो।
यहीँको खानु पऱ्यो क्या, कुहिराको।
यहाँको एप्पल कुहिरहेको हुन्छ जो त्यति सस्तो छ फेरि होइन, एभोकाडो 1000सम्म पनि पर्छ। हाम्रो हेर्नु माइन्डसेट हेर्नु न हो।
अनि त्यो होइन कि तपाईँको शरीर चाहिँ बनेकै होइन एभोगाडो खानलाई, भयो भने चाहिँ बन्दै जान्छ, बन्दै जान्छ। यो चाहिँ एकदमै लामो प्रोसेस हो, भन्नुभयो न।
हो, किनभने यहाँका हरेक एउटा तन्तुले पनि त त्यसको स्वीकार गर्नु पर्यो नि त्यो चिजलाई होइन?
पऱ्यो नि त, पऱ्यो।
अब जस्तो पछि पछि हुँदै गएपछि अहिले लामखुट्टे पहाडतिर बिस्तार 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 सर्दैछ, यो एडजस्ट हुँदै जाँदैछ। यस्तै गरी फुडहरू पनि यहाँ आयो, यहीँ उत्पादन हुन थाल्यो भने बिस्तारै बिस्तारै हाम्रो पुस्ताले अलिकति खाला, अर्को पुस्ताले अलिक बढी गर्दै एडजस्ट हुँदै जाला।
करेक्ट करेक्ट।
तर एकैचोटि तपाईँले बाहिरबाट आएको गमगुम खाना यसले तपाईँलाई स्वीकार गर्दैन शरीरले, तपाईँको लागि होइन, होइन त?
गर्दैन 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 गर्दैन, होइन होइन
ओके, सुन्दर, हामी एकदम सुन्दर ठाउँमा आइपुग्यौँ। हामी खाना कसरी खाने र के खाने भन्ने कुरा पनि अर्थ राख्दो रहेछ होइन? अब यहीँको मान्छेले भन्नुभयो भने त सायद दर्शकहरूले पत्याउनुहुन्न होला, हजुर बेलायती भएको यो अलि बढी।
होइन होइन। म साइन्सको विद्यार्थी है, अनि म आरएनडीमा काम गरेको। अहिले पनि म पिएचडी गर्नको लागि दुईवटा थेसिस भ्याएको छ है, अनि पढ्न छोडेको छैन।
ए ओके
त्यही भएर म बोल्ने मात्रै होइन, फ्याक्ट छ। अब यो सबै कुरा हजुरले टाइम, मेरो टाइम भयो भने म केही लेखेर छोडिदिन्छु है।
ओके,
तपाईँले सुन्नुपर्ने छ यो कुरा।
प्लिज।
के अरे, नेपाली खाना कतिको थाहा छ हजुरलाई?
एकदम थाहा छ, म त किन थाहा नहुनु, पञ्चामृत अपुङ
अपुङ्गो थाहा छ? जन्ती बाख्रो थाहा छ? पञ्चामृत? तपाईँ हो ती कुराहरू चाहिँ गुगलमा हान्नुहोस् है। पञ्चामृत विनोद बराल हान्नुहोस्, सर्बत विनोद बराल हान्नुहोस्, जन्ती बाख्रा हान्नुहोस्, सबै 900वटा आर्टिकल छ होइन।
भनेको
केही भएन भने म लेख्छु। अनि यो कुरा मैले भनेको चाहिँ अब सबैको पहिला त सबैले बुझ्ने गरेर बोल्नु पऱ्यो, भन्नुभयो न।
त्यति धेरै हो नि, हो नि।
अनि त्यसपछि चाहिँ हामीसित म मात्रै छैन नि त, मेरो अमेरिकन साथीले हेरिरहेछ, बेलायती साथीले हेरिरहेछ, युरोपियन साथी, विनोदले बेसार हेल्थी भन्छ, के कारणले हेल्थी हुन्छ भनेर भन्छ नि त होइन, भन्नुभयो न। अनि मैले अक्सफोर्ड युनिभर्सिटीको यो प्रोफेसरले यो सालमा रिसर्च गरेर भनेको भन्ने त कतै त लेखिदिनु पऱ्यो नि त। हो, त्यो काम चाहिँ स्लोली हुन्छ, सबैको फेज हुन्छ। Rome wasn't made in one day होइन, सबैको फेज हुन्छ।
या एकदम।
अनि ती कामहरू गरिरहेको छ। र कुनै कुनै आर्टिकलहरू डबल देख्नुहुन्छ तपाईँले, नयाँ कुरा भेट्टाएर। जस्तो मोमोको आर्टिकल 9 हो। अस्ति चाहिँ मैले फेरि केही पनि रिसर्च गर्ने नभएको भएर पोखरा युनिभर्सिटीको अक्सफोर्ड कलेजबाट चाहिँ गैँडाकोटकोबाट चाहिँ हामीले हाल्दैछौँ आर्चिज भन्नेमा। अब चाहिँ तपाईँले त्यो मोमोको बारेमा चाहिँ भेटाउनुहुन्छ।
हजुर त अब बेलायत गइसक्नु भएको, उतैको नागरिक हुनुहुन्छ, हजुरलाई यहाँ नआउँदा पनि पुग्छ होइन, धनाढ्य हुनुहुन्छ, अन्टरप्रेनरसिप विकास गर्नुभएको छ हजुरलाई होइन, मतलब त्यहीँ बसेर खान पुग्छ, सबै थोक उतै छ।
त्यस्तो छैन,
हजुर यो यतातिर फर्किनु भएको त्यो इमोसनले मात्रै हो कि here is something, अथवा यहाँको खानामा केही छ, यहाँ केही चिज छ भनेर हो, किन?
यस्तो हो नि त। म त्यति सेल्फिस मान्छे होइन होइन। म 17.5सम्म चाहिँ यो देशमा बसेँ, मेरो माले हुर्काउनु भयो होइन।
17 वर्षसम्म। ओके।
अब जब दिने बेला भयो नि, त्यो त देशको पनि परेको थियो नि त होइन। मैले सस्तो एजुकेसन पढेको थिएँ। अनि त्यो बेलामा चाहिँ जम्मै गऱ्यो। अनि ठ्याक्क देशलाई दिने बेलामा चाहिँ म यस्तो यस्तो टाइममा गएँ। अनि र मलाई रियलाइज भयो कि no, I have to give back to my community, my country भन्ने भएर। अनि तर के ढिलो भएको छैन है, त्यो सबै एक्सपिरियन्स छ नि, ल्याएर यहाँ लगाउने भने म अरू मान्छेभन्दा केही नभए पनि 10 गुणा बढी हुन्छ होला नि त होइन। म मात्रै होइन, म त आज मैले कुनै दिन म भन्यो भने म होइन कि म भनेको त्यो नेपाली डायस्पोरा हो। म खानामा होला, कोही इन्जिनियर हुनु होला, कोही डक्टर हुनु होला होइन। डाक्टर उपेन्द्र देवकोटा हुनुहुन्थ्यो नि, उहाँसित कम्पेयर गर्न खोजेकै होइन है। उहाँको नाम कति थियो नि त होइन। त्यस्तो मान्छेहरू कस्तो कस्तो मान्छेहरू भेटेको छु मैले, यस्तो टप एकाउन्टेन्ट भेटेको छु नेपाली। यो मान्छे नेपालमा भइदिए के हुन्थ्यो होला भनेर
त्यस्तो लाग्छ। ओके,
1400वटा एकाउन्ट हेरेर बसिरहेको एकजना व्यक्तिले होइन। अनि त्यो 1400 बेलायतको भनेको त्यही 2800 हो क्या। 2800वटा बिजनेस काठमाडौँको ठुल्ठुलो बिजनेस हेरिदिने एकजना व्यक्ति भयो भने, अनि त्यो मात्रै होइन नि त, त्यसको स्याडोमा हुन्छ नि। आजबाट तपाईँ मेरो भाइ अलिकति त हजुरकोमा जान्छ, हजुरको भाइ मकोमा आउँछ नि त, हो कि भन्नु भएन।
जरुर जरुर, यो यसैको लागि पनि यो पोडकास्ट गरिएको।
अनि त्यो स्याडो गर्ने काम छ नि।
ओके, हाँ
हजुरको युरोपमा अमेरिकामा के छ भने हजुर नयाँ कम्पनीमा जोइन गर्नुभयो भने नि एक हप्ता जति स्याडोमा काम गराउँछ क्या। अनि त्यसपछि तपाईँ त्यो कम्पनीको बारेमा लर्न गर्नुहुन्छ, अनि त्यसपछि अनि बल्ल छोडिदिन्छ। अनि त्यो मान्छेहरू लिएर आएर स्याडो गर्न पाएको भए, अनि मैले पनि त्यही सोचिरहेको, मेरो काम त इन्डियन अरबिक एन्ड ओरिएन्टल हो, जुन हजुरले देखेको छ नि। म त कोर्पोरेट कम्पनीमा काम गर्छु, मेरो 80% 90% काम त हजुरले देखेकै छैन, भन्नु भएन।
है,
यो त मेरो छुट्टी भएपछि 8 घन्टा काम गरेर 2 घन्टा ओभर टाइम गरेर, किनभने सोसियल मिडियामा एक्टिभ भएपछि सबैले हेरिरहेको हुन्छ कति भरेको, 2 घन्टा एक्स्ट्रा ओभर टाइम गरिदिएर अनि त्यसपछि बाँकी रहेको समयलाई म फुटबल खेल्दिनँ, म क्यासिनो जाँदिनँ, म के अरे फुटबल हेर्दिनँ, अनि त्यो समयलाई चाहिँ नेपाली खानामा दिएको छ। हजुरले देखेको चाहिँ त्यो बाँकीको थोरै मात्रै हो, किनभने मेरो ब्रेड एन्ड बटर त डिफ्रेन्ट छ नि त।
त्यति थोरै मात्रै हो। ओके, म आउँदै थिएँ, म आउँदै थिएँ।
नेपाली खाना यो भनेको त मेरो एक्स्ट्रा टाइममा गरेको।
अब मलाई थोरै जोड्न मन लाग्यो, मलाई हो यही सोध्न मन लागेको। त्यहाँ चाहिँ त्यही त नेपाली खाना त्यहाँ चाहिँ कस्तो छ, त्यहाँ चाहिँ कसरी प्रमोट गर्नुभएको छ, उनीहरूले कसरी लिन्छन्, मतलब संसारभरकै नेपाली खाना देखिने अवस्थामा छ?
तपाईँलाई मैले भनौँ, मलाई चाहिँ मेरो अफिसमा 17.5 वर्ष काम गरेको ठाउँमा मेरो सिइओले पनि he is the best Indian chef but from Nepal भन्थ्यो, भन्नु भएन।
प्लिज। हो,
म त्यो फाइट गर्न त त्यो भन्ने बनाउन सिइओ 34,000 स्टाफको सिइओले multi 6.4 billion business गर्ने सिइओले चाहिँ त्यति भन्नलाई त मैले मिहिनेत गरेको थिएँ होला नि त होइन।
34,000 छन् स्टाफ छन् तपाईँहरूको अफिसमा
स्टाफ छ लन्डनमा मात्रै 4,000 एउटै बिल्डिङमा थियो, 4,000 staff in one building. अनि त्यो जुन he is one of the best Indian chef but from Nepal भनेर भन्न त त्यो त्यति त्यो झुन्डाइदिन छ नि, it's not easy भन्नु भएन।
काम गर्नु।
मैले केही गरेको थिएँ, अनि उसले के भन्थ्यो भने it's very difficult to manage Binod भन्थ्यो, किनभने I was perfectionist. भन्नु न, मलाई फ्रेस चाहिन्छ भने फ्रेस चाहिन्छ। मेरो काम गर्ने एकदमै मैले रिजिड थियो कि, अनि लड्छु नि त होइन, सप्लायरसित लड्यो, अनि यो प्रोडक्ट चाहियो भन्यो, नभए म कुर्छु भन्यो होइन।
रिजिड छ। ओके,
बेलुका अब प्रोडक्ट नआइन्जेलसम्म डेलिभर गरिदिनु रिफन्ड चाहियो भनेपछि अनि सबैले कम्प्लेन गर्थ्यो होला, Binod is very difficult to manage भन्यो, विनोदलाई डिफिकल्ट छ त डेलिभर गरेपछि हुँदो रहेछ भन्नु
किनभने फाइनै चाहियो चिज होइन। सुन्दर। यो पर्फेक्सन भन्दा मलाई एउटा याद आयो, जस्तो अभियसली आर्टिस्ट हुन् होइन, मतलब सेफहरू अभियसली आर्टिस्ट हुन्। यो आर्ट बुझ्ने चाहिँ त्यो मतलब कस्टमरहरू चाहिँ कति विकास भएको छन्, अथवा हजुरहरूले विकास गर्नुपर्ने होला सायद, त्यो कतिको विकास भएको छ?
होइन। छ छ छ के अरे अब यस्तो छ नि त, त्यो आर्ट सिर्फ इन्स्टाग्रामको लागि मात्रै होइन नि त होइन। जस्तो हजुरलाई देख्ने बित्तिकै केही मेन्टेन गर्नुहुन्छ भन्ने छ नि त होइन।
ठाउँ ठाउँ लाग्नु पर्यो नि त। वाउ, ए अँ,
अनि सेफ मान्छेलाई थाहा भइसकेछ क्या। अहिले के भन्छ भने मैले हिजो मात्रै एकजना Nepalese doctor association of UK समथिङ लाइक this होइन। डक्टरहरूको एसोसिएसनसित कुरा गरेको, इन्टरेक्सन गर्नु पऱ्यो भनेर भन्यो, नेपाली खानाको बारेमा गर्ने भनेर भन्नुभएको थियो। होइन सर, म नेपाली खानाको बारेमा गर्ने होइन, किनभने तपाईँको चाहिँ एन्टरप्रेनर प्लेटफर्म होइन, कुनै एडभोकेट गर्ने प्लेटफर्म होइन, तपाईँ डक्टरहरू हो, म के आएर कुरा गर्ने, म कुरा गर्छु फुड एज अ मेडिसिन होइन।
वाह,
अनि त्यसपछि
के कुरा गर्नुहुन्थ्यो थोरै?
बिफोर डक्टर सेफ अनि बिफोर हस्पिटल किचन, तिनवटा टपिकमा म तपाईँसित कुरा गर्छु भनेपछि
आहा, मलाई थोरै थिम भनिदिनु न यहाँ, हामी त्यो पनि सुनौँ। हामी खाना औषधि हो कसरी?
औषधि यस्तो छ नि त हजुरको नेपालीमा हाम्रो आमाले सिकाएको र भएको अब त्यो फ्याक्टहरू चाहिँ अहिले जोड्न बाँकी छ भनेको छु होइन।
अझै नेपाली जोडौँ। आहा, आहा, प्लिज।
गर्मी महिनामा चाहिँ मेथी भिजाएर अनि मिश्री पानीमा हालेर दिनुहुन्थ्यो होइन र, मेथी फुड हो नि त होइन।
हो, एकदम एकदम हो।
अनि हामीलाई के अरे ज्वानो, अनि रुगाखोकी लाग्यो भने ज्वानो पानी खुवाउनुहुन्थ्यो होइन।
जाडो महिनामा ज्वानो, जिरा ज्वानो, मुखमा घाउ आयो भने जिरा।
अनि जिरा ज्वानो अर्को कुरा अनि अझ हाम्रो माले चाहिँ के गर्नुहुन्थ्यो भने जाडो महिनामा चाहिँ मुसुरको दाल, गर्मी महिनामा चाहिँ
होइन, जाडो महिनामा कालो दाल, गर्मी महिनामा मुसुरोको दाल।
मुसुरको दाल सरी त्यसो गर्नुहुन्थ्यो होइन। अनि कर्कलो गरम हुन्छ भन्नुहुन्थ्यो होइन। अनि तपाईँको चाहिँ रुगा लाग्ने बेलामा चाहिँ तामा खानुहुन्न भन्नुहुन्थ्यो होइन, निकाल्छ भन्नुहुन्थ्यो, निकाल्छ, जन्मदेखि ज्वरो निकाल्छ।
हो, चिसो जन्मैदेखिको यो निकाल्छ ज्वरो, ज्वरो आउँछ भन्नुहुन्थ्यो।
अब ती फ्याक्ट हो, त्यो हामीले ट्रेडिसनली प्र्याक्टिस गरिरहेको। अब हामी जस्तो म साइन्टिस्ट नभनौँ, त्यो टिमलाई ल्याएर चाहिँ होइन यसलाई चाहिँ प्रुभ गर्नै पर्छ भनेर गर्दै गर्दै जाने। फुड is a medicine भनेर त अब हजुरको जीवनजल भनेर बेच्छ त के हो र त? नुन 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 र चिनी त हो नि होइन, चिनीले इनर्जी दिने हो, हो कि भनौँ न, अनि पानी पिलाउने हो होइन।
नुन र चिनी त हो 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 हो
अब सुप खायो भने त हो नि। अर्को कुरा यस्तो नि छ, अब हामी पेट अगाउनलाई चाहिँ खान्छौँ होइन, तर सुप त पकाउनु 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 पकाएको जति सबै त्यहीँ छ त त्यही पिए पनि भयो नि त होइन, होइन इनर्जी लिनुलाई ती सबै पुरै खानुपर्छ भन्ने पनि छैन नि त।
छैन, रस त आइसक्यो।
एक्सट्र्याक्ट रस होइन, रस त आइसक्यो नि त। अनि त्यसपछि त अरू के खाने खाए पनि हुन्छ।
भनेपछि अगाउन खाने होइन, त्यसको मात्रा मात्रै पुर्याउने हो।
साइन्टिफिकल्ली चाहिँ कति छ, 2300 किलो क्यालोरी होइन म्यानको, अनि 1800 जति वुमनको। अब वुमन म्यान त नभनौँ, एभरेज 2300 2200को रेन्जमा छ नि त होइन। अनि त्यसमा बसेर खाने हो। त्योभन्दा बढी खायो भने फुड भएन त्यो होइन, त्यो वेस्ट भयो। वेस्ट गर्नु नसकेपछि बडीमा लाग्यो होइन,
हो हो हो। अब यो खाना बनाउनेको चाहिँ पर्सनालिटी बाहिरसम्म देखिन्छ होइन, खाना खानेको पर्सनालिटी चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ नि।
हुन्छ
हामी ममा चाहिँ हुन्छ है, मैले चाहिँ देखेको मेरो क्लाइन्टमा चाहिँ हुन्छ।
है।
खाना के अरे उसले रेस्टुरेन्टमा आएर के अर्डर गर्यो भनेपछि होइन, भन्नु सुन्नु न, अझ म त फर्स्टमै भनिदिन्छु, जब हजुरले कस्टमर आएर चाहिँ गेस्ट आएर, कस्टमर नि भन्नु मन लाग्दैन मलाई, I'm sorry guest भन्छु मैले होइन, Steam fees order गऱ्यो भने he wants प्रोटिन तर हेल्दी खोजिरहेछ होइन।
अनि कसरी खायो भन्नेले पनि अर्थ राख्छ होला। Please please. Okay okay. खतरा।
अनि अझ मसला स्टिम फिस गऱ्यो भने भन्नु भएन त उसलाई टेस्ट चाहिरहेको छ होइन, अनि is still healthy चाहिएको छ होइन, अनि प्रोटिन खाइरहेको छ भन्नु भएन। अनि त्यो अर्डरबाटै नै यो मान्छेको क्लास के हो होइन, अनि के अरे के एचिभ गर्न खोजिरहेछ, पर्सनालिटी के हो, ठ्याक्कै थाहा हुन्छ हामीलाई।
थाहा हुन्छ है।
अनि वर्क गर्ने बित्तिकै म कस्तो भने म चाहिँ अलिकति धेरै जसो फ्रन्टमा काम गरेको वेटरहरूलाई धेरै थाहा हुन्छ, हुन्छ नि, पर्फ्युमले थाहा पाउँछ भनेर भन्छन् होइन।
यस्तो चाहिँ
तर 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 मैले पनि यो मान्छेको अर्डर प्याटर्न हेरेर चाहिँ यो लुक गरिरहेछ भनेर भन्छु क्या होइन, यो खोजिरहेको यसले चाहिँ भनेर हुन्छ।
के अर्डर गर्छ हुन्छ है। ओके।
तर यस्तो क्वेसन चाहिँ मलाई फर्स्ट टाइम सोधेको ल। तपाईँले चाहिँ क्वेसन कसरी सोधिराख्नुहुन्छ, अदर वे राउन्ड के पछाडिबाट डिकन्स्ट्रक्सन हुन्छ नि, भन्नु भएन। सेलरोटी कसरी बनाउने होइन कि सेलरोटीभित्र के के छ भनेर सोधिराख्नु भएको।
अनि म हजुरभित्रको त हजुर निकाल्न खोज्दैछु, त भित्र चाहिँ को छ भनेर।
अनि अलिकति हजुरसित चाहिँ आजको कुराकानी चाहिँ नौलो भइरहेछ भन्नु भने अरूले चाहिँ अगाडिबाट सोधिरहेको हुन्छ, हजुरको चाहिँ पछाडिबाट।
ए
हाम्रो कुकिङ टर्ममा चाहिँ रेसिपी स्ट्रक्चर गर्ने भन्ने हुन्छ होइन, अर्को चाहिँ रेसिपी डिस्ट्रक्चर गर्छौँ अनि त्यसलाई चाहिँ सजिलो बनाउँछौँ क्या भोल्युम कुकिङ गर्दाखेरि।
ओके। अँ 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 उम्, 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 उम्,
जस्तो चिकन टिक्का मसला भन्यो नि,
अँ,
सबै एकै ठाउँमा हालेर नि बन्छ, तर एउटाले चाहिँ ग्रिल गरिरहेछ, एउटाले सस बनाइरहेछ, एउटाले चाहिँ के अरे काटिरहेछ, एउटाले प्लेट गरिरहेछ।
अँ, गरेको छ एउटा।
त्यो चाहिँ डिस्ट्रक्चर गरेको कि
ओके, सुन्दर। ओके, हजुरलाई मतलब सञ्जालमा मैले भर्खर हिजो मात्रै फलो गरेँ है, सबै थोक हजुरलाई सबै फलो गरेँ, गर्नु पनि मैले कुनै आर्टिकल पनि छुटाइनँ, सबै थोक हेरेँ।
है।
यस्तो देखिन्छ कि होइन, मतलब सञ्जालहरूमा पनि होइन, त्यो खाना सर्भ गरेको खाइराखेको अथवा कुनै गेस्टसँग इन्ट्र्याक्ट गरिराख्दा पनि हजुरको त्यो ह्याप्पिनेसको लेभल निकै उच्च देखिन्छ, एकदम खुसी साथ होइन, बिना तनावका साथ गर्नुहुन्छ। मान्छे त हो, जीवनमा तनाव त हुन्छ, यो कहाँ व्यवस्थापन हुन्छ त्यो चिज, त्यो हुन्छ नि भित्रको।
यस्तो छ नि त, के अरे म चाहिँ खाना मेरो पनि समस्याहरू छ होइन, मेरो पनि समस्याहरू छ, चाँडै रिसाउँछु मैले भनेको जस्तो भएन भने। अनि मैले 2-3 चोटि ट्राई गरिसकेँ, फुड नभइकन काम गर्दा कस्तो हुँदो रहेछ भनेर मलाई I need a food, surrounded by food चाहिँदो रहेछ होइन।
Okay.
अनि फुड देखेपछि म खुसी हुन्छु भन्नु भएन।
Okay, okay.
खानालाई होइन क्या, म कस्तो मान्छे हो भने खानालाई भन्दा पनि बनाएर खुवाउँदाखेरि खुसी हो नि। अनि अगाडि नै मैले खाने बेलामा एकचोटि खायो होइन, एकचोटि खायो अनि अनुहार हेरिरहेको हुन्छु, दोस्रोचोटि खायो भने मुख मिठाको हिसाबले थाहा पाइहाल्छु म, ल भयो अब मेरो काम अल डन विनोद भनेर निक्लिन्छु। अनि मान्छेहरू चाहिँ के छ भने मेरै साथीहरू चाहिँ ए फुड हो भनेर छोडिदियो होइन। स्पेसली हामीले एयरलाइन्सको खाना बनाउँछौँ नि त होइन, अनि खाना बनायो कुन प्लेनमा जाने हो कुन खाने हो थाहा नै हुँदैन कि कतिलाई चाहिँ। तर मैले त्यो खाना के सोध्छु भने यो प्लेनको खाना मैले भन्दा पनि यो प्लेटफर्ममा मात्रै होइन, मैले अफिसियल्ली मेरो काममा भन्दाखेरि यो खाना मेरो आमा फ्लाइ गरिरहेछ त्यही सम्झेर बनाऊ भन्छु, भन्नु भएन।
Okay.
अनि त्यसपछि मेरो आमालाई बनाएको खाना र मेरो बच्चालाई बनाएको खाना दुईवटा खाना त सही हुन्छ नि होइन। अनि कोही नयाँ सेफ आयो भने म के भन्छु, स्पेसली रिसेन्टली म अमेरिका गएको थिएँ होइन, नयाँ नयाँ सेफ एयरलाइन्स क्याटरिङमा काम नगरेको, अनि रेसिपी मेरो होइन। अनि मैले के भन्थेँ भने केही आएन भने नि तिमीलाई नयाँ कुरा भयो म भइनँ भने तिमीले तिम्रो आमाले बनाएको तिमीलाई बनाएको खाना सम्झ, त्यसरी बनाऊ। त्यो सम्झेन भने चाहिँ तिम्रो बच्चालाई कसरी खाना बनाउँछ त्यो सम्झ्यौ, त्यति भयो भने चाहिँ त्यो खाना खाना हुन्छ। बुझ्नु भएन?
सुन्दर सुन्दर। यति धेरै प्लेटफर्ममा काम गर्नुभयो, यति धेरै ठुलादेखि होइन सबै खालका तब गेस्टहरूलाई सर्भ गर्नुभयो, आफै पनि सर्भ गर्नुभयो, पकाएर पठाउने काम पनि गर्नुभयो। कसैले हप्काएको केही घटना छ? हुन्छ त्यस्तो?
मेरो छैन नि, म I was a lucky, त्यस्तो छैन। मलाई अब सानोमा गएँ होइन, अनि मिसलिन स्टार भनेको एकदम हाई एन्ड सेफहरूसित काम गरेको, सानो मान्छे भगाउँथेँ कि, अब यङ मान्छे भाग्न पनि गाह्रो भएन होइन। अनि काम चाँडै सिकियो कि, अनि अरू मान्छेले काम मात्रै सिक्छ, मैले चाहिँ लेख्थेँ। अनि म साइन्सको विद्यार्थी भएको भएर दिमागमा धेरै बस्थ्यो होइन, सरकारी स्कुल पढेको हो नि त, त्यही पनि फर्स्ट डिभिजन आएको होइन।
सुन्दर भाइ, कति राम्रो।
अनि त्यसले चाहिँ धेरै हेल्प गर्दो रहेछ। अर्को कुरा इन जिनमा पनि अहिले आएर म यो कुरा भन्छु है, मैले पहिला पहिला भन्थेन, म पण्डितको नाति हो क्या है। मेरो बुवाहरूले वेद कण्ठ गर्ने सजिलो छ र होइन, चण्डी कण्ठ गर्ने फर्र बोल्ने।
हो, त्यो बेला हो नि। हो।
मेरो बुवा अझै पनि पण्डित पूजा गर्न त बाहिरको ल्याउँछौ नि, यहाँनिर भएन है भन्नुहुन्छ, बुझ्नु भएन। उहाँहरू गुरुकुलमा पढेको, 8 कक्षासम्म हजुरबाले पढाउनुहुन्थ्यो अरे। त्यो सिक्ने अनि त्यो इनबर्न पनि अलिअलि गएको होला क्या होइन। हाम्रो के अरे बाहिर बाहिर जाँदाखेरि इभन मैले पासपोर्ट लिएर जाँदाखेरि why you got so much visa भनेर भन्थ्यो कि।
ए
यसो हेऱ्यो होइन, हो म जहिले पनि कोट सुट लाएर जान्थेँ होइन, त्यही एभोइड गर्नलाई। म कस्तो मान्छे हो भने फर्मललाई इन्फर्मल बनाउने मान्छे, this is my nature. तर त्यो एभोइड गर्नको लागि एयरपोर्टमा किचकिच नहोस्, ट्राभल इजी होस् भनेर चाहिँ म सुट लाएर हिँड्थेँ होइन। स्टिल तिनीहरूले पासपोर्ट हेरेर भन्थ्यो कि यत्रो किन ट्राभल गर्नु पऱ्यो भन्थ्यो।
यत्रो ट्राभल किन?
अनि पहिला पहिला त अब राम्रोसित जवाफ दिन्थेँ, अब निड भएर त होला नि त, तिम्रो सिस्टममा हेर न मेरो दुईवटा ब्रिटिस पासपोर्ट छ भन्थेँ। सबैलाई दिँदैन, मलाई चाहिँ दुईवटा ब्रिटिस पासपोर्ट दिएछ किनभने म ट्राभल गर्ने भएको भएर।
किन? ए त्यस्तो पनि हुन्छ?
यो हजुर होइन, बेलायतमै बस्ने पत्रकारले चाहिँ धेरैचोटि सोधेर मैले अनलाइन ओपन प्लेटफर्ममा राख्नु परेको थियो।
किन हो त्यो चाहिँ?
कस्तो हुन्छ भने जस्तो हजुर अब रसियामा फर्मुला वान भयो होइन, अनि रसियाले चाहिँ मलाई रसियाको लागि भिसा चाहिन्छ, अनि यो मान्छेलाई चाहिँ यत्रो ट्राभल गरिरहेको स्पाई हो कि भनेर उसले इन्भेस्टिगेसनमा राखिदिन्छ।
अँ, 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 ए,
15-20 दिन लाग्यो भने त मेरो काम त गर्नु पऱ्यो नि त।
अँ, ए,
I was one of the expensive होइन स्टाफ। अब युरोपमा त ट्राभल गर्नु पऱ्यो अथवा बाहिर त जानु पऱ्यो, त्यो एक महिना पनि लाग्न सक्छ, 2 महिना पनि लाग्न सक्छ।
अँ,
मेरो अफिसले चाहिँ त्यहाँको होम अफिस भनेको हाम्रो गृह मन्त्रालयमा रिक्वेस्ट गरेर दुईवटा पासपोर्ट बनाइदिएको छ। Still I hold two passport, same name, different photo, different number. अनि त्यो चाहिँ एउटा सजिलोको लागि, तर सबैसित हुँदैन, नेपालीहरूसित छैन होला कसैसित पनि, छ भने चाहिँ अब I salute as well है, हुनु भने छैन।
ओ, सजिलोको लागि हजुरलाई। है है, वाह! त्यसो भए हाम्रो सेल्युट हजुरलाई।
तर त्यस्तो अप्ठ्यारो आउँछ। म अस्ति लस भेगसमा गएको थिएँ, 90,000 VIP guest every day, 3 days event, Formula One car race,
के को लागि? ए ए कार रेसको, ओके।
40,000 staff है। अनि म 18 दिन पहिला गएको थिएँ। सानो मान्छे, त्यहाँ त अमेरिकनहरू ठुल्ठुलो अग्लो अग्लो हुन्छ होइन। अनि म कि माथि चढेर टेबल जस्तो माथि चढेर चाहिँ बोल्थेँ क्या, बुझ्नु भएन। अनि त्यो मान्छेहरूले यसो हेर्थ्यो, कस्तो मान्छे होला है यो, अब एसियन छ होइन, सबैको चासो एसियनहरू, अनि यत्रो म्यानेज गरिरहेछ होइन।
सबैको चासो, सबैको चासो। अनुहार चाहिँ।
अझ त्यो त 40,000 त स्टाफ भनेको मैले 50,000 बनाएको थिएँ, किनभने हाम्रो अफिसले अमेरिकनको पोर्सन त याद गरेको थिएन नि त, उसले त्यो जनरल पोर्सन गरेको थियो, American portion is double portion, धेरै खान्छन् अमेरिकनले,
ए धेरै खाँदो रहेछ? है? म यो कुरा सोध्नेवाला थिएँ।
बढी अनुसारको खाने भन्यो।
यो खानेकुरामा पनि होइन, अब हजुर धेरै देशमा जानुहुन्छ अहिले, नेपालीको खानेको यो लेभल, तरिका यो र बाहिरकोमा के अन्तर छ? के छ यहाँ?
होइन, अब यस्तो छ, नेपालीमा चाहिँ नेपाली खानामा कोर्स भन्ने हुँदैन क्या, स्टार्टर, मेन कोर्स, डेजर्ट भन्ने हुँदैन छ होइन।
ए हुँदैन।
कहिलेकाहीँ हाम्रो नेपालीले चाहिँ पहिला गुलाब जामुन खाएर अनि खाना पनि खाइदिन्छ, हो कि होइन?
केही अर्थ हुँदैन हो, सही हो।
पहिला चाहिँ हुन्थ्यो नि त, अहिले चाहिँ सिक्दैछन् त्यो। मैले फेरि अन्डर एस्टिमेट गरेको होइन, मुख मिठाएर खाउँ भन्ने हुन्थ्यो क्या,
के खाउँ भन्ने, मतलब कतिखेर के खाने भन्ने हुँदैन।
छैन छैन। तर अब जस्तो ग्रिल गरेको पकौडाहरू होइन, स्टार्टर, अनि मेन कोर्समा चाहिँ अब हाम्रो नेपालको हिसाबमा दाल भात तरकारी, अनि डेजर्टमा चाहिँ अब गुलाब जामुन हुन्छ।
सादा खाना हुन्छ यहाँको होइन? एकदमै।
तर अब यहाँ चाहिँ कोर्स छैन, नेवारीमा चाहिँ छ होइन, तर हाम्रो इन जनरल नेपालीमा चाहिँ छैन, सबै एकैचोटि ल्याइदियो।
ए अँ अँ मा चाहिँ छैन। ओके
यहीँ अहिले पनि रेस्टुरेन्टमा पनि त्यस्तो चलन आइसकेको रहन्छ, पहिला स्टार्टर खान्छु अनि मेन कोर्स खान्छु अनि डेजर्ट खान्छु भन्ने, डेजर्टसम्म चाहिँ छ है।
ओके।
अनि के खाने भन्यो, त्यही त हो नि नेपालीको त मेनु हेऱ्यो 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 अनि मोमो र चाउमिन ठ्याक्क अर्डर गऱ्यो।
यो एउटा के भारतमा एउटा गीतै फेमसै छ अझ बिहारमा त, नेपालमै बस जाएंगे मोमो चाउमिन खाएंगे है। सायद यही भएर होला हजुरले मोमो प्रमोट गर्नुभयो नि धेरै, किन?
मैले यस्तो थियो, मैले नेपाली खानालाई प्रमोट गर्न धेरै कोसिस गरेको, अनि कहाँ भने उसमा हजुरको बुझाउन गाह्रो भयो क्या।
अँ अँ
अनि म नि म्याच्योर थिइनँ, अनि मैले चाहिँ फेज बाई फेज गर्नु पर्दो रहेछ भन्ने बुझेँ अरूबाट पनि।
अँ ए ए ए ए
मोमो चाहिँ बुझाउनु धेरै सजिलो, किनभने संसारमै छ, जापानमा गोएजा छ,
सजिलो। अँ छ अँ
के अरे अफगानिस्तान टर्कीमा मोन्तु भनेर छ होइन, अनि हजुरको चाहिँ जर्मनमा डम्लिङ छ, पोटेटो डम्लिङ होइन, अनि पोल्यान्डमा पेरोगी छ, रसियामा आफ्नो छ।
अँ अँ
अनि त्यो भइरहेकोलाई चाहिँ for like for like one of the best। अनि इजी के भयो भने मोमो चाहिँ भर्सटाइल भयो, जे हाले पनि हुन्छ होइन।
हुने
अहिले त कोदोको आइरहेको छ नेपालमा होइन, अनि भेगन भने भेगन, तोफू कटर हाले पनि भयो, म्यारिनेट तोफू कटर,
अँ भयो भयो। बाहिर अहिले त अब बाहिरको त्यो मैदा खान हुन्न भनेर अहिले त बन्दाकोपीको पातमा पनि
त्यो पनि छ, त्यो पनि छ। अनि त्यो भएपछि चाहिँ अनि सजिलो भयो, सबैले मन पराउने, अनि नेपाली, अनि फरक टेस्ट, अनि इजी, स्टिम भएपछि साउन्ड हेल्थी भइहाल्यो।
फरक टेस्ट। अनि स्टिम भएपछि होइन खानालाई पनि हेल्दी भए। हेल्दी भइहाल्यो।
अनि त्यो भएर त्यसमा लागेको एकदमै प्रोग्रेस छ। अहिले चाहिँ हजुरले यो पोडकास्ट सुन्नेले पनि भने हुन्छ, म अघिल्लो वर्ष आउँदा भन्दा अहिले चाहिँ चाउमिन भन्दा मोमो धेरै अर्डर गर्ने भएछ। अहिले चाहिँ खाए पनि नखाए पनि एउटा मोमो चाहिँ अर्डर गरेर छोडिदिने चाहिँ ट्रेन्ड भएछ काठमाडौँमा।
ए ए अँ यहाँ त अति नै छ, अति नै छ चाउमिन मोमो चाहिँ अति नै जुन पसन्द भयो।
साइडमा यत्तिकै छोडे पनि छ। अहिले चाहिँ चाउमिन अझ चाम घटेछ।
ए अँ
एउटा किमा चाउमिन भन्ने आयो होइन, अनि त्यो अब कि नेपाली मय भएको, चाइनिज भए पनि अब टिबेटन भए पनि होइन, तर मोमो चाहिँ मोमोको हाइप धेरै संसारभरि नै धेरै गएको छ। बेलायतमा मात्रै 20वटा जति मोमो रेस्टुरेन्ट खोल्यो अहिले,
है मोमोको
मोमो मात्रै बेच्ने। तर त्यसपछि यसरी गर्ने होइन, नेपाली यङ।
20वटा माथि, मतलब नेपालीले कि त्यहीँकोले? ए ए
अनि मलाई खुसी के लाग्छ भने यङहरू गएर चाहिँ हामीभन्दा यङले चाहिँ एन्टरप्रेनर भएछन्, सजिलो पनि होइन, अनि मोमो सबैले मन पराउने।
उहाँ पनि बेलायतमा। ओके।
एकचोटि डम्लिङ भन्ने चाइनिज डम्लिङ खाने मान्छेलाई मोमो दिएपछि त्यसले चाहिँ दोस्रोचोटि डम्लिङ जाँदैन। म ज्वलन्त उदाहरण हो। रेस्टुरेन्टमा ट्राई गरेको पबमा, त्यसपछि पहिला डम्लिङ खोज्नेहरूले चाहिँ मोमो खाएपछि अर्कोचोटि आएर डम्लिङ भनेर मोमै माग्ने गर्यो, किनभने त्यसमा अचार छ, मसला छ होइन, अनि एउटा फुल्ने बित्तिकै बास्ना आउँछ नि होइन।
अँ अँ ए अँ एउटा छुट्टै सेन्ट आउँछ नि त एउटा।
ए हिँड्ने बेलामा पनि मोमोको बास्ना आउँछ नि होइन, त्यो चाहिँ हुँदैन, हुँदैन नि त।
अँ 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 अरू चिज त यस्तो हुँदैन, बाहिरै बास्ना आउने हुँदैन। अँ
सेन्स सबै सेन्सले काम गर्छ त्यसमा चाहिँ, नोजले पनि काम गर्छ।
फरक छ यसको। यसले फरक दियो। ओके। भनेपछि अहिले त्यता जहाँ हजुर हुनुहुन्छ, जहाँ पुग्नुहुन्छ, नेपाली खाना चाहिँ के चाहिँ अर्डर गर्न खोज्छ अथवा के थाहा छ दुनियाँलाई?
यस्तो छ, पहिला पहिला चाहिँ हाम्रो अग्रजले
उहुँ,
अल्छी भएछन् होइन, अनि इन्डियन खाना नै नेपाली हो भनेर एजुकेट गर्दैछन्।
अँ अँ उम्,
हाम्रै नेपाली अग्रजहरू Buddha was born in Nepal भनेर भन्नुहुन्छ होइन, र बाटोमा हिँड्नुहुन्छ, तर उहाँको रेस्टुरेन्टको नाम छ लुम्बिनी इन्डियन नेपालिज रेस्टुरेन्ट भनेर लेख्नुहुन्छ।
उम्, उम्।
त्यसले के मेसेज दिन्छ?
ए
ती अग्रजहरू चाहिँ नेपाल नेपाल भनेर हिँड्नुहुन्छ, एभरेस्ट इन्डियन रेस्टुरेन्ट भनेर नेपाली अग्रजहरूले रेस्टुरेन्ट खोल्नुभयो, त्यसले के मेसेज दिन्छ?
अरे जस्ट पैसा कमाउन भन्दा दिमागमा अरू केही पनि रहेन।
पैसा कमाउनु छैन, बुझ्नु भएन? तपाईँको भित्र जाँदाखेरि ढाका टोपी लाएर चाहिँ सर्भ गरेको के काम लाग्यो?
के अर्थ भयो?
अर्थ भयो? चिकन टिक्का मसला, चिकन मद्रास, के अरे रातो कलर हालेर चिकन सिमरिक होइन, अनि त्यो चाहिँ नेपाली स्पेसल हो, नेपाली हो भनेर त्यो त एकदमै मिसलिडिङ गरिरहेको। अनि बरु केही नगरिकन छोडिदिएको भए हामीलाई काम गर्न सजिलो हुन्थ्यो अहिले।
हो।
अनि ती मिसलिडिङ भएकोलाई ती पहिला चाहिँ त्यसलाई इराडिकेट गर्नु पऱ्यो, अनि त्यसपछि रिएजुकेट गर्नु पऱ्यो। भएको के भन्दा उहाँहरू अल्छी भएको, इन्डियन खाना नै कहाँको इन्डियन खाना, कहाँको हाम्रो खाना, उनीहरूको खाना मसलादार छ।
उम्, उम्। हो।
मेरो आमाले मासु खाएको दिनमा चाहिँ क्रिम नखा भन्नुहुन्थ्यो, के अरे दुध नखा भन्नुहुन्थ्यो होइन, मासु खाएको दिनमा।
हो, हो, दुध त हाम्रो त अभोइडै हुन्थ्यो। हो, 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 हो।
अनि माछा खाएको दिनमा नखा भन्नुहुन्थ्यो होइन, दिनै दिनुहुन्थेन, विष हो विनोद भन्नुहुन्थ्यो।
हो।
क्रिम के अरे ल्याम्पमा चाहिँ क्रिम हालेर पकाइरहेछ, फिसमा क्रिम हालेर पकाइरहेछ, अनि त्यो चाहिँ नेपाली खाना अझ स्पेसलिस्ट नेपाली डिस भनेर बेचिराख्नु भएको थियो र बेचिराख्नु भएको छ। अनि Buddha was born in Nepal भनेर भन्ने, अनि त्यहाँदेखि लुम्बिनी इन्डियन नेप्लिज रेस्टुरेन्ट भनेर लेखेर भयो त भएन नि त, हो कि भनौँ न।
होइन नि, गलत भयो नि, गलत भयो नि त्यो त।
अनि त्यो हाम्रो अग्रजहरूले गरिरहेको काम हो त्यो।
उम्।
मलाई एकजनाले यस्तो इम्बारेसिङ गरेको छ होइन, म नेपाली भनेर प्राउड गर्ने, नेपाली भनेर हिँड्ने, Binod I let's go to भनेर भन्यो, अस्ट्रियाको कुरा।
अनि बेलुका भइसकेको थियो, यसरी can you read this भनेर भनेको, एभरेस्ट रेस्टुरेन्ट इन्डियन कुजिन लेखेको। अनि this is not finish story my friend भनेर भित्र लिएर गयो। भित्र जाँदा चाहिँ नमस्ते गऱ्यो होइन सेफ ओनरले, अनि नेपाली ओनर। त्यो किन एभरेस्ट लेख्नु पऱ्यो त भन्नु भन, किन सगरमाथा लेख्नु पर्यो त, ताजै लेखिदेऊ न, बिजनेसै गर्ने भने।
किन नाम बेच्नु त्यसरी?
एभरेस्ट पनि छ, अनि त्यो इन्डियन कुजिन नि लेखेछ होइन। अनि हाम्रै नेपालीले गरेको भएर फेरि अरूले गरेको भए म कम्प्लेन गर्थेन होइन। सगरमाथा इन्डियन कुजिन लेख्ने रेस्टुरेन्ट छ, एभरेस्ट त अझ इङ्ग्लिस नाम भयो भन्नु भन। त्यो पहिला बिगारेको। एनिवे हामीले चाहिँ के भने पहिला के गर्यो भन्दा पनि अब हामीले के गर्ने भन्नु हुनुपर्छ होइन।
उहाँहरूलाई पनि सचेत त गर्नुपर्छ, उहाँहरूलाई पनि जरुरी जरुरी छ। यो त हामीले नै सपार्ने हो, कसले गर्ने हो र?
त्यही भएर त म अलिकति एग्रेसिभ छु।
त्यही त हजुरले चाहिँ अब पिज्जा बनाएर बनाउँछौ भने पनि मतलब नेपाली इन्ग्रिडियन्ट्सहरू हालेर नेपाली टाइपको बनाइदेऊ भन्नुहुन्छ।
मलाई के लाग्छ भने अब नेपाली खाना नभए पनि फर इक्जाम्पल पिज्जा छ भने भक्तपुरमा फलेको चाहिँ क्याप्सिकम हालौँ होइन, शिवपुरीमा बनेको चिज हालौँ, इम्पोर्ट चिज युज नगरौँ। अनि अब ट्राई नै गरौँ न त, एनपिडी टिमुर अलिकति छर्केर मिठो मनपर्छ कि होइन, कतिलाई जिराको धुलो मनपर्छ।
हुन्छ कि
नेपालीलाई के अरे नेपालीपन बनाऊ होइन, नेपालीलाइज गरौँ भनौँ,
त्यही चिजलाई नेपालाइज गरौँ अनि अनि खान दिउँ।
गरौँ होइन।
ओके,
अब किमा नुडल्स आउँदाखेरि I was so proud कि होइन, नुडल्स छ हजुरको होइन, त्यसमाथि किमा करी हालेछ ड्राईवाला, अनि चिल्ली सस हालिदिएछ। चाइनिज होइन, यो त हाम्रो हो अब त किमा नुडल्स। होइन, यङहरूले पुरा चेन्ज भइसक्यो
चेन्ज भइसक्यो होइन, ट्रेन्ड चेन्ज गर्यो। ओके, अर्को चाहिँ अहिले के पनि आएको छ भने यस्तो तेल पनि नहाली, प्याज लसुन पनि नहाली होइन खाने कुराहरू सर्भ गर्ने, विशेष उसिनेको चिजहरू खाने होइन ट्रेन्डहरू बढिराखेको छ। अब यो प्राय नेपालीको स्टाइल पनि त यही नै हो त, विशेष अलि ब्राह्मण परिवारमा त यस्तै नै खाना हुन्छ आज पनि होइन। यसलाई चाहिँ ब्रान्डिङ गर्न सकिँदैन किनभने स्वास्थ्यको हिसाबले सबभन्दा बेस्ट हुन्छ।
होइन।
कहिले कहिले खान सकियो लसुन भने त झन् औषधि हुँदो रहेछ।
एकदम
सकिन्?
राम्रो कुरा हो। हेर्नुहोस् है, अब हाम्रो हिन्दू फिलोसोफीमा कटनको कपडा लाउने होइन र, अनि तपाईँको सात्विक खाना खाने, यो त हाम्रो थियो नि त होइन।
हो हो हो।
घुम्दै गयो घुम्दै गयो, सबै कुरा फेरि ब्याक टु त्यही आउँदै रहेछ होइन। यो केही पनि हामीले केही पनि इनोभेसनै गरेको होइन कि
उचो उचो निचो भन्ने चिज त केही पनि हुँदो रहेन रहेछ होइन।
छैन नि होइन, केही इनोभेसनै गरेको होइन कि, we are going back होइन। अनि यो घुम्ने सर्कल हो, यसलाई ब्रान्डिङ गर्नलाई अब यस्तो छ भयो के हजुरको जति पनि हाम्रो खाना छ भिगन भिगन भन्छ नि, नो एनिमल प्रोडक्ट हो है, त्यसलाई हालेर हाम्रो तोरीको तेल हालिदियो भने सिद्धिहाल्यो होइन, भन्नु भन
अझ काँचो प्रयोग गरौँ तेल पनि भन्ने आइरहेको देखिन्छ
छ, त्यो राम्रो हो, साइन्सले नै भनिसक्यो काँचो तेल प्रयोग गरौँ भन्ने छ। अनि भेजिटेरियनको एकदम तपाईँ अघि भन्नुभयो नि हजुरले के अरे खाने खाना मान्छेको पर्सनालिटी भन्छ नि, भिगन भनेपछि मान्छे त्यो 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 कम्युनिटीमा, त्यो फ्याटर्निटीमा, त्यो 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 पार्टीमा छ नि, ए सी is a vegan भन्ने छ नि होइन, सबैले वाउ सी is a vegan भनेर भन्यो होइन।
भनेको खुसीले हेर्ने होइन।
अनि त्यो त हामी थियौँ नि त पहिल्यै होइन र, भेजिटेरियन भनेको त हामीले पहिल्यै प्र्याक्टिस गरिरहेको, वर्षको एकचोटि मासु खान्थ्यो बाहुन छेत्रीले होइन, नभए त सधैँ भेजिटेरियन हो।
हो नि।
हाम्रो पालामा मेरो बुवा लाउरे भएको हुनाले एफोर्ड गर्न सक्थ्यो र एभ्री स्याटरडे मासु खान्थ्यौँ होइन, भन्नु भने अहिले जस्तो थिएन।
ए ए ए ए
अनि हामी बिग्रेकै हो क्या अलिकति त भन्नु भएन। भेजिटेरियन अब साइन्सले सबैले भनिरहेछ, हामीलाई चाहिँ अमेरिकन आएर चाहिँ भेजिटेरियन राम्रो हो भनेर सिकाइदिनु पर्ने सिकाउनु पर्छ होइन, हो कि भन्नु न।
सिकाउनु पर्छ हो, यही हो भने। मलाई चाहिँ एउटा साह्रै अब हजुर बाहिरै धेरै रहनुहुने भएकोले चाहिँ यस्तो हातैले खाँदा चाहिँ एउटा हातको भाइब होइन, हामीसँग त खानेकुरा अब यो कुरामा अझ हजुर अगाडि हुनुहुन्छ, मैले यो के बोलौँ, खानेकुरा अगाडि आइसकेपछि पहिला आँखाले होइन खाने, अनि उसको मुखमा इन्जाइमहरू तयार हुने, अनि बल्ल खाना खाँदाखेरि त्यसको होइन, उति पच्न सजिलो अथवा त्यसले दिने पौष्टिक तत्त्व पनि शरीरभरि लाग्ने भयो, स्पिड पनि हुने भयो। अझ धेरै हातैले खाना छुँदा होइन, त्यसको महसुस गरेर चम्चाले खाने चलन छ नि, त्यसको त फरकपन अझै धेरै छ नि त। यो कुरा चाहिँ हामी तिनीहरूलाई गराउन सकिँदैन। जुन जुन चिज जति प्राकृतिक भयो, जति होइन, मतलब हामी हरेक चिजसँग, जस्तो यही पानी पनि यो जेसुकै जस्तो अवस्थाको पानी भए पनि मैले हातमा लिएर आएँ र यसलाई धेरै बेर मैले यहाँ समातेर
फिल गर्नुभयो हजुर, किनभने त्यो तातो चिसो फिलिङ भइसक्यो नि त, होइन र?
पानीको एकदम त्यो भाइब अनि यसलाई भयो भने जति असरदार भए पनि यसले कसरी नै असर गर्न सक्दैन भन्ने एउटा साइन्टिफिक लजिक छ। र खाना पनि हातैले छोइसकेपछि त त्यसको भाइब फरक पऱ्यो नि त। अब शरीरले महसुसै गरिसक्यो, शरीरले खाना अगाडि नै, भनेपछि इन्जाइमहरू झन् स्पिडले तयार हुने होला चम्चाले भन्दा अझ धेरै। यो कुरा चाहिँ हामी भन्न सक्दैनौँ। यो कुरामा केही अघि छैन, प्लिज।
तपाईँलाई म भन्छु है, के अरे खाना छ नि, तपाईँको खाना देख्ने बित्तिकै अथवा खानालाई चाहिँ पाँचवटै इन्द्रियले याद गर्छ, बुझ्नुभयो?
स्मेल पनि हुनु पऱ्यो,
स्मेल भयो, आइज भयो, देख्ने हो होइन।
आँखाले पनि सुन्ला पनि, धेरै चटपट
अनि कानले कहिले सुन्छ भन्नु त, धेरै ठाउँमा सुन्दैन, तर झ्वाइँ पार्छ नि।
पारेको यस्तै भएर तोलिआएको हो नि त, लाई साउन्ड दिएको
अनि नेपाली के अरे साउन्ड दिन्छ, झ्वाइँ पार्ने, ताड्का, इन्डियामा ताड्का लाउने भन्छ, हाम्रो झान्ने भन्छ होइन।
भन्छ, झान्ने भन्छ। अनि उहाँ त्यो के आगो बल्दै बल्दै ल्याइन्छ नि त, कस्तो के हो त्यो ग्रिल सिल
अनि त्यो तपाईँलाई चाहिँ बियरको पारेखी कोही भेट्नुभयो भने सोध्नुहोस्, बियर पावर गरेको छ नि, तिनीहरूले यसरी कानले सुन्छन्, जुन पावर गर्छ नि खटर हालेको।
खानामा होइन, एकदम
अनि त्यो छ। अनि तपाईँले त्यो कुरा गर्नुभयो नि, तपाईँले सिकाउन सक्दैनौ भनेर। यो समस्या कहाँ भयो भने हामीले सिकाउनु पर्ने ठाउँमा अब अमेरिकन उनीहरूले सिकाउन थाले, रसियनले सिकाउन थाले, कहाँबाट भनौँ, इस्कोन छ नि, हरे कृष्ण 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 हरेले उनीहरूले चाहिँ यो कुरा भनेर हातले खान थाले, खान्छन्, खाइसके, भुइँमा बसेर खाइसके।
उनीहरूले सिकाउन थाल्नु सही थालिसके भुइँमै बसेर हो नि। हो
म इस्कोनमा गएर सेवा गर्थेँ पहिला, अहिले पनि जान्छु म, त्यस्तो एकदमै फलोवर होइन, एज अ भोलिन्टियर काम गर्न जान्थेँ सन्डे सन्डे। अनि मैले पढेको पनि हो सात्विक फुडको बारेमा, उहाँहरूको कोर्स।
ए
त्यो भनेको कस्तो भने नचाहिकन चाहिँ खाना बनाउने के, प्रसाद चाख्नु हुँदैन अरे, त्यो प्र्याक्टिस हो क्या।
हो नि, हो त, चढाइसके भोग लगाइसकेपछि अनि बल्ल
अनि भगवान्लाई चढाइसकेपछि अनि चढाउने भन्ने, अनि बनिसक्थ्यो क्या त्यो। अनि त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ लाएर सिक्न गएको थिएँ। अनि उहाँहरूले चाहिँ इस्कोनमा हातले खाने भइसक्नु भयो। यो त घिउ नराम्रो भन्दै हामी कराउँदै हिँड्यौँ, जम्मैले भने, आखिरीमा उहाँहरूले अहिले ब्याक टु फेरि घिउ चाहिँ बेस्ट हो भन्ने भयो होइन, नेचुरल सेचुरेटेड फ्याट भन्ने उहाँहरूले भनिदिनु पर्ने भयो।
अब उहाँहरूले भनिदिनु पर्ने भयो हामीले भए, हामी घिउ खाने मान्छे होइन,
अनि हामीले पढेको साइन्स, हामीले पढेको साइन्टिस्ट, हाम्रा टिचरहरू
हाम्रा आमा बुवाहरू भनौँ न, सबभन्दा ठुला साइन्टिस्ट त उहाँहरू हुनुहुँदो रहेछ नि त।
सब त्यही हो नि त। तर यो बिचमा जुन छ नि लेख्नेहरू छ नि, त्यसले चाहिँ काम गरेनन् के, त्यो मेकानिजम चाहिँ लस्ट भयो भन्नु भएन। त्यही भएर अहिले चाहिँ एकजना हरे कृष्णको गुरु, रसियन गुरु आएर हामीलाई चाहिँ
हो, हाम्रा संस्कृतिबारे उहाँले सिकाइदिनुहुन्छ।
उहाँले सिकाउनु पर्ने
कत्रो समस्यामा छौँ हामी, कत्रो ग्यापमा छौँ हामी भन्नुपर्ने
हो कि भनौँ न, भेजिटेरियन खाऊ भन्नुपर्ने उनले होइन, घिउ राम्रो हो भन्नुपर्ने, यसरी खाऊ भनेर सिकाउनु पर्ने।
पर्ने
This is wrong. अब सबै कुरा हामीले गर्न सकिँदैन हेर्नुहोस् होइन।
सोसाइटी
मैले त्यही भएर जहिले पनि मिडियालाई एकदमै रेस्पेक्ट गर्छु, किन भन्दाखेरि मैले बोल्दाखेरि चाहिँ 1000मा जान्थ्यो अथवा 5जनामा जान्थ्यो, मिडियाले बोल्दा 5000मा जान्छ भन्नु भएन।
लाखमा जान्छ अनि
अनि यो जरुरी छ। अनि फार्मबाट फोकसम्मको सबै स्टेक होल्डरले चाहिँ काम गर्नु पर्यो।
ओके,
फार्मरले अनेस्ट भएर चाहिँ औषधि नहालिकन उत्पादन गर्न पर्यो।
औषधि नहालिकन उत्पादन गर्नु पर्यो,
ल्याउनेले चाहिँ तपाईँको के ल्याउने बेलामा पनि केरा चाहिँ त्यो मिथेन कि के हालेर पकाउँछ नि होइन।
पकाउने सामानहरू नहाल्नु पर्यो होइन। हो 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 नि, हो हो
अब त्यो तपाईँको म्याङ्गो अहिलेको सिजन छ, म्याङ्गोलाई चाहिँ र ल्याएर चाहिँ मिथेन हालेर पकाउँछ।
हो
यी काम ल्याउनेले गर्नु भएन।
खाएको
फार्मदेखि फोकसम्मको स्टेक होल्डरले मिलेर काम गर्यो भने त्यसमा चाहिँ मिडिया पनि आउँछ, फुड साइन्टिस्ट पनि आउँछ, हजुरको राइटर पनि आउँछ होइन, जर्नल लेख्नेहरू पनि आउँछ।
हो हो,
हामी सबै मिलेर काम गऱ्यो भने चाहिँ यो पोसिबल हुन्छ।
सबै मिल्नु पर्यो अनि मात्रै सक्सेस हुने भयो।
अनि बिहान नि खानुपर्छ, दिउँसो नि खानुपर्छ, बेलुका नि खानुपर्छ, किन त्यसमा इन्भल्भ नहुने?
हो नि, सबभन्दा ठुलो कुरा त खानै रहेछ आखिरी होइन, सबभन्दा मेन
म्याडम, मैले अस्ति एकजना राम्रै पत्रकारसित कुरा गरेको है, अनि उहाँको कुराको सिलसिलामा चाहिँ ज्योति मगरको इन्टरभ्यू लिएर आयो भने र दुर्गा प्रसाईको इन्टरभ्यू लिएर आयो भने टिपिआर कि के अरे टिआरपी बढ्छ अरे।
टिआरपी।
अनि तपाईँको के काम खानाको बारेमा? मैले भनेको म होइन, नेपालको सेफहरूलाई नि यसो बोलाउन लगाउनुहोस्, आदत पर्छन्, थपिन्छ, बिल्डअप हुन्छ नि त।
हो
हजुरले देख्नुभएको छ नेपाली सेफ आएर बोलेको धेरै रेयर कम।
हो,
विदेशमा त एकदमै एकदमै सेफहरूको त जता गए पनि बोली बिक्छ, ब्रान्ड एम्बेसडर सेफ हुन्छ।
इन्टरभ्यू है, सुन्दर
Can you believe मर्सिडिजको brand, sorry बिएमडब्लुको brand ambassador Indian छ, लन्डनको इन्डियन सेफ छ,
से वा
भन्नु भन। अनि ल्याइदेऊ न भनेर भनेको उहाँले चाहिँ त्यो शब्द भन्नुभयो कि मलाई। अनि उहाँ चाहिँ एकदमै मान्ने गुन्निएको मिडियाकर्मी, अनि त्यो सोचाइ राखेर त भएन नि त, होइन र?
ओके, हो नि, यस्तै छ सर, अब चेन्ज गर्नुपर्छ हामीले नै हो गर्ने। ओके, अर्को चाहिँ एकदम मलाई त्यो प्रश्न भइराख्ने चाहिँ, जस्तो हाम्रोमा चाहिँ यहीँबाट टिपेर ल्याएर अनि खाना होइन किचनमा पुर्याउन, भान्सामा पुर्याउन सकिन्छ। अब स्टोर गरेको चिज र तत्काल प्रयोग हुने चिजमा के अन्तर हुन्छ?
हाम्रो खाना बिग्रिएको धेरै भएको छैन, हाम्रो खाना किचन, हाम्रो किचन बिग्रेको धेरै भएको छैन।
प्लिज प्लिज।
मेरो विचारमा चाहिँ 40को हाराहारीमा हामी ब्याक गयौँ भने फेरि हामी नेचुरलमा आउँछौँ। किनभने मलाई थाहा छ, म लन्डन गएपछि मेरो आमालाई चाहिँ फ्रिज किनिदिएको सजिलो होस् भनेर, बुझ्नुभयो नि, जानेर नजानेर, त्यही त नि होइन।
हो, मैले चाहिँ आजसम्म राखिनँ, म राख्दिनँ।
अब जब के भने जब त्यो फ्रिज भएपछि नि 2 दिनलाई 3 दिनलाई बन्न थाल्यो कि, मैले त्यो बेलामा त्यही बुझेर गरेँ होइन, अहिले त्यही भएर रिग्रेट गरेर भनिरहेको छु।
हो
करेसाबारी हाम्रो घरको जो म भनेको चाहिँ नेपाली हो कि, बुझ्नुभएन के जोडिएको हुन्छ।
हो, किचनमा जोडिएको हुन्छ।
ए विनोद तरकारी पिरो भन्छ, जाउ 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 भनेपछि बारीबाट गएर खुर्सानी टिपेर ल्याउने मै नै हो, बुझ्नु भएन।
हो त, हो नि,
अनि ए विनोद अलिकति पुगेन नि, जाउ त साग टिपेर लिएर आऊ भनेर भन्ने मान्छे मै हो। हाम्रो सबै नेपालीको हो। त्यो नगरे भने काठमाडौँमा चाहिँ सबै ठाउँमा त्यस्तो पोसिबल छैन, तर नेपाली इन जनरलमा सबैको पोसिबल छ करेसाबारी बनाउनुले, अघि भन्नु त।
हो नि, हो नि,
अनि त्यो नगरेन भने अल्छी हो होइन। अनि त्यो भएपछि त फ्रेस खानालाई समस्यै छैन क्या।
हो नि, अनि पुगिहाल्यो। हो नि,
अनि अर्को कुरा के छ भने हामी काठमाडौँ बस्ने अथवा सहरमा बस्नेले पनि फ्रेसको धेरै डिमान्ड गर्न थाल्यो भने कन्ज्युमरको डिमान्ड अनुसार मार्केट बन्छ, भन्नु भएन।
हो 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 हो, फ्रेसको डिमान्ड हुनु पर्यो,
अर्ग्यानिकको डिमान्ड बढ्न थाल्यो भने मान्छे अर्ग्यानिकको बढ्न थाल्छ।
उत्पादन पनि बढ्न थाल्छ।
त्यही भएर हामीले चाहिँ एडभोकेट गर्नु पऱ्यो, क्याम्पेन गर्नु पऱ्यो यी कुराहरूलाई क्या, फार्म टु फोकलाई होइन, फ्रेसलाई, लोकललाई, सिजनललाई।
सही।
अनि अहिले युरोपको अहिले होइन, मैले 10 वर्षदेखि देख्छु लोकल एन्ड रिजनल भन्छन् कि उनीहरूले चाहिँ। रिजन छ नि त, जस्तो हाम्रो पनि त रिजन छ नि त, हिमाल छ, मिड पहाड छ, तराई छ होइन, अनि छ, अनि रिजनल कभर गऱ्यो भने किन धेरै डिस्टेन्स छैन नि त, त्यति ठुलो देश पनि होइन।
ए छ नि, छ नि, पहाड छ, तराई छ, तैपनि पूर्व छ, पश्चिम छ।
हामीले पनि लोकल र रिजनल कभर गर्नुपर्छ जस्तो लाग्छ क्या।
हो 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 हो,
तर एभोकाडो चाहिँ साउथ अमेरिकाबाट ल्याएर खाएर चाहिँ हामी ठुलो चाहिँ नहौँ है।
ओके। यो कुराले चाहिँ एकदम मतलब छोइराख्दो रहेछ घरिघरि हजुरले भन्दा पनि, अरे हामी के भएको होला होइन, हाम्रैमा उत्पादन हुने एप्पल छन् जो कुहिएर गइरहेका छन्, बरु त्यसलाई यहाँसम्म ल्याउने होइन, कुनै व्यापारीले त्यो प्रयास गरौँ, राज्यलाई होइन घचघच्याउँ अनि यहाँसम्म ल्याउँ, व्यापारीले पनि त्यति ठुलो होइन यो नराखिकन सर्भ गरौँ। अझ डक्टरहरूले त एउटा एप्पल दिनमा खायो भने हस्पिटल नजाऊ भन्ने स्लोगनै पनि छ।
पनि भन्छ
अनि यति ठुलो कुरो चाहिँ हामी 200-300 लगाएर किन्न नसक्ने, हजार हालेर कहाँबाट आएको एभोकाडो खान्छौँ हेर्नु न, कस्तो हाम्रो मानसिकता हेर्नु न, त्यो सेट भएको कसरी।
साउथ अमेरिकाबाट आएको यो चाहिँ एभोकाडो चाहिँ।
ओके, मैले एउटा हजुरको भिडियो देखेको थिएँ, कुकुरलाई मोमो खुवाइरहेको होइन, किन?
यस्तो हो के भने एउटा मैले के गर्न खोजेको भने भर्सटाइल हो भन्न खोजेको। मैले
ए
38,000 फिटमा चाहिँ अमेरिकन एयरलाइन्समा लिएर गएर मोमो खाएको थिएँ होइन, लन्डन ब्रिजमा गएर मोमो खाएको थिएँ होइन।
ए ए ए अँ अँ ए, सबै यो म्यासेजका लागि थियो।
यो मेसेजको लागि हो, अनि it's fit for everyone भन्नको लागि हो होइन।
ओके, सुन्दर।
It's not marketing gimmick, तर होइन मार्केटिङको लागि चाहिँ उल्टो बोतल हालेर हेरेर भन्छ भनेर चाहिँ होइन। तर मेसेज के दिनु लाग्यो भने एनी टाइम खान मिल्छ।
ए ओके ओके।
हजुरलाई मैले 100 भेराइटी 50 भेराइटीको त मेरो रेस्टुरेन्टमा बिक्थ्यो होइन, मेरो आफ्नै रेस्टुरेन्ट थियो त्यसमा थियो, मैले छोडेँ नि।
ए थियो, अहिले के छ? म अब यो एकदम पोडकास्टका लागि एउटा क्वेसन गरिहालेँ हजुरलाई, मैले रोकेँ सम्झेँ, यो चाहिँ नगरिएन, किनभने अहिलेको यङ जेनेरेसन चाहिँ एकदम एन्टरप्रेनरसिप विकासमा आफू छिरौँ, त्यहाँ जाउँ होइन, यो छ सबैलाई क्वेसन छ, कहाँमा उठाउन सक्छु भन्ने अहिले धेरैले ब्याक टु नेचरमा पनि मान्छेलाई दिमाग भइरहेको हुनाले मान्छेलाई रेस्टुरेन्टहरू पनि धेरै खोलिरहेको हुनाले कसरी म मेरै खाना मेरै ठाउँको कसरी प्रमोट गर्न सक्छु, कसरी लान सक्छु, उहाँहरूलाई धेरैलाई प्रश्न छ। जो धेरै एन्टरप्रेनरसिपमा अथवा यो यसको रेस्टुरेन्टको खानाको क्षेत्रमा होटलमा सेफमै पनि आउन खोज्नुहुन्छ, उहाँहरूलाई केही भनिदिनु हुने, हजुरको रेस्टुरेन्ट छ कि छैन अथवा खोल्ने प्लान गर्दै हुनुहुन्छ कि, यो कतिसम्म जाँदा जान सक्छ, यसको बजार भनिदिनु।
यस्तो थियो, मेरो 4वटा रेस्टुरेन्ट थियो, दुईवटा चाहिँ मोमो रोटी दुईवटा ब्रान्च थियो, अनि दुईवटा चाहिँ इन्डियन, एउटा चाहिँ इन्डियन, एउटा पब थियो होइन।
ए ओके।
पबमा चाहिँ मिक्स थियो, हामी मिलेर गरेको सबै पार्टनरसिप थियो।
ए ए
तर के भने म पर्सनली चाहिँ त्यहाँबाट भन्दा पनि एकाडेमिसियन भयो भने मैले धेरै मेसेज स्प्रेड गर्न सक्छु भन्ने भएर चाहिँ मैले स्विच गरेको।
ए ए ए ए ए ए
र जब पनि बटम लाइन चाहिँ त्योभन्दा बढी हुने भएर, बिजनेस गर्दा भन्दा जबमा धेरै हुने भएर है बटम लाइन।
ए
तर मैले रेस्टुरेन्ट खोल्दिनँ भनेको होइन, म रेस्टुरेन्ट खोल्छु, तर यस्तो रेस्टुरेन्ट नेपालमा नि खोल्छु, विदेशमा नि खोल्छु, तर एउटा इन्स्टिच्युट जस्तो रेस्टुरेन्ट होस्
नेपालमा खोल्नुहुन्छ? ओके ओके, के हो त्यो भने?
कि स्वस्थ, त्यो चाहिँ कपी गरेर धेरैले खोलुन् कि म फ्रेन्चाइजी बेच्दै हिँड्ने मान्छे होइन,
ए ए भनेको हजुरलाई यहाँको फुड जस्ताको जस्तै संसारभर स्प्रेड होस् भन्ने चाहनुहुन्छ।
स्प्रेड होस् वाउ भने।
ओके।
अनि कसैले कपी गर्यो भने पनि I have no problem. म कुनै यही प्लेटफर्ममा भन्छु, कसैले मेरो फोटो लिएर जाओस्, रेसिपी लिएर जाओस्, कसैले मलाई फोन गर्न लगाउनुहोस्, यसको रेसिपी चाहियो भने मैले ठ्याक्कै निकालेर पठाइदिन्छु, टाइम लाग्न सक्छ होइन।
ए
अनि कतिले भन्छ विनोद तिम्रो रेस्टुरेन्ट कहाँ छ भन्यो भने नेपालभरिको जम्मै मेरै हो, संसारभरिको मेरै हो भन्छ। मैले रेस्टुरेन्ट खोल्छु, खोल्ने प्रोसेसमा पनि छ, तर यस्तो खोल्छु कि एउटा मेरो प्यासन त्यहाँ हाल्छु होइन, हिस्ट्री होस्, वेयर I came from भन्ने होइन। त त्यो भने फेरि पुरै नेपाल कभर गर्दिनँ कि, त्यो चाहिँ अरूलाई पनि ठाउँ छ नि त, भन्नु न
एउटा क्वेसन गर्छु नि हुन्छ, नरिसाउनु है।
छैन।
तलब चाहिँ कति हुन्छ? यत्रो यत्रो ठुल्ठुलो मान्छेलाई गर्नुपर्छ, यो एकदम पोडकास्टियल क्वेसन भयो, क्षमा चाहेँ।
अनि धेरै तपाईँको मैले अहिलेसम्म भनेको थिइनँ, 2 लाख पाउन्ड थियो फर्स्ट टाइम मैले
बाफ्रे, कति हो त कन्भर्ट इन नेपाली?
नेपाली 177 मल्टिप्लाई गर्नु न, तर त्यो काम छोडिदिएँ मैले।
ए अनि अलिक के गर्दैन?
ए 1.5 महिना भयो, 1.5 महिना मात्रै भयो।
ए
म केही आफ्नै काम गर्न लागिरहेको छु, रेस्टुरेन्ट गर्ने, कन्सल्टेन्सी गर्ने, त्यही पनि कन्सल्टेन्सी
ए ए भनेको त्यो जे गर्दै हुनुहुन्थ्यो अब त्यो चाहिँ भर्खर स्टप गर्नुभयो,
जम्मा 21 मेबाट छोडेको भनेपछि अहिले त्यसलाई पनि म ती संस्थाहरूसितै एज अ कन्सल्टेन्ट काम गर्ने, उमेर नि भयो नि त होइन।
भर्खर भर्खर। ओके ओके
अनि अलिकति एडभाइसको
ओके। अब भनेको अब दिमागमा नेपालको चिजहरू प्रमोट गरेर केही गरौँ भन्ने छ।
केही गरौँ, अलरेडी गर्छु मैले। तपाईँको गोर्खा बियरको ब्रान्ड एम्बेसडर हो म।
ए
नेपालबाट चाहिँ टपरी लिएर गएछ विलियम भन्नेले, त्यसको चाहिँ म ब्रान्ड एम्बेसडर हो।
ए
1100जना वुमनहरूले काम पाइरहेको छ नवलपरासीमा।
वाउ,
हामी चाहिँ टपरीमा मोमो बेच्छौँ, टपरीमा खाना बेच्छौँ, टपरीमा बेचेर इभेन्ट गर्छौँ।
सुन्दर।
त्यसको नामै टपरी हो, लिप प्लेट होइन, बायोडिग्रेडेबल भनेर बेच्छौँ।
आहा आहा
सिल्टिमुर र टिमुर भनेको चाहिँ जिन आइरहेछ अल्कोहल होइन।
हो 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 ए ए अल्कोहलको के
अनि अरू पनि लाइनमा छ। अनि यी कुराहरू गर्नलाई एउटा ठाउँमा फुल टाइम काम गर्दाखेरि चाहिँ प्रोटोकलहरू धेरै आउनु थाले।
समय ओके
अनि त्यही भएर चाहिँ छोडेको मैले अफिसको काम। सबैले मूर्ख भन्छन्, you could be retire भनेर भन्छन्, तर मलाई जेरो पनि रिग्रेट छैन। I was one of the expensive most well paid chef थियो होला है नेपालीमा।
सुन्दर।
यहीँ अफिसमा नि one of the well paid हो, तर मलाई जेरो रिग्रेट।
पनि छैन कि म इजिली पेन्सन पाएको थिएँ। मलाई त्यो जागिर छोड्दाखेरि मेरो ससुरालीले, मेरो परिवारले, मेरो बहिनीले जम्मैले गाली गरेको थियो, तर म स्टिल भेरी कन्फिडेन्ट।
सुन्दर
त्यो पैसा मात्रै होइन, तर त्यति पैसाभन्दा पनि बढी हुनसक्छ, तर it's not about only money.
सुन्दर हो, त्यो ठाउँमा आइपुग्नु नै हजुर कति डेडिकेटेड हुनुहुन्छ होइन यो चिजप्रति भनेर।
होइन, मेरो कन्फिडेन्स लेभल देख्नुपर्छ नि।
वाउ,
म त्यो बुवा बिरामी भएर हो, नभए मैले एउटा लेभलमा पुर्याइसकेको हुन्थेँ 21 दिनभित्र। जुन कुरा मलाई सबैले मेरो सराउन्डिङकोले is wrong भनेर भनिरहेको थियो, यस्तो जब छोड्ने भनेर, तर म एकदमै कन्फिडेन्ट छु त्योभन्दा बढी हुन्छ।
ओके सुन्दर। ओके, अब जसले हामीलाई हेरिरहनु भएको छ, हजुरलाई हेरिरहनु भएको छ, यो त हाम्रो पोडकास्ट त न्यू कमरहरूले अझै धेरै हेर्नुहुन्छ, जसले मलाई म्यासेज गर्नुहुन्छ, म उहाँहरूलाई जति जति हामीलाई फलो गर्नुहुन्छ उहाँ न्यू कमरहरू, यङ जेनेरेसन एकदमै धेरै, त्यो युट्युबमा देखाउँछ पनि कुन लेभलकोले हेर्दै हुनुहुन्छ भनेर। न्यू कमरले एकदमै धेरै हेर्नुहुन्छ, परिवार बसेर हेर्नुहुन्छ होइन। अब अहिले पनि अहिलेसम्म हाम्रो परिवारमा बाबुआमाले नै धेरै निर्णय गर्नुहुन्छ कतै छोराछोरीहरूको, उहाँहरूका लागि भनिदिनुहोस् न, केही मेसेज दिनुहोस् न अब।
यस्तो
हजुर
म के के सोध्ने भन्ने बुझ्न थालिसकेँ हजुरसित यति कुरा गर्दाखेरि। म के भन्छु भने फलो your Passion.
प्लिज please. Okay,
आफूमा के गर्दाखेरि खुसी हुन्छ भन्ने कुरा चाहिँ ठ्याक्क थाहा पाउने, जे गरे नि हुन्छ, डेडिकेट हुने होइन।
जे गरे
अनिल केसरी होइन शाह ब्याङ्कर भएर सेलिब्रेटी ब्याङ्कर भइदिएनन्, हो कि होइन भन्नु त।
शाह भइदिए। हो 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 हो
अनि यहाँ हाम्रो बेलायतमा मिलिनियरको लाइनमा हुने सेफहरू छन्, मिलिनियरको लिस्टमा हुन्छ नि, हाम्रो विनोद चौधरी दाईको लिस्टमा हुनेमा चाहिँ सेफहरू छन्।
है
अनि हाम्रो सेलिब्रेटी डक्टरहरू छन्, सेलिब्रेटी लोयरहरू छन्, त्यो ट्रेन ल्याउन सकिन्छ नि त भन्नु भएन, विदेशी छन्।
अँ अँ
अनि त्यो चाहिँ के भने आफ्नो प्यासन फलो गर्ने, अनि त्यसपछि चाहिँ काम त गर्ने परिहाल्छ, मिहिनेत गर्ने, अनि अर्को हजुरको कुरा डेडिकेट हुने है। अनि त्यो अरू कुरा केही पनि होइन कि हजुरले पोडकास्ट चलाइराख्नु भएको छ नि, एकदमै क्लियरली देखिन्छ कि तपाईँ प्यासनेट छ भनेर। अरू कुराले एड गर्छ, त्यो त हजुरले ओसोको लगाउनु भएको छ होइन, त्यसले तपाईँलाई धेरै हेल्प गरिरहेछ क्या। मैले जस्तो साइन्स पढेको छ नि, हेल्प गरिरहेछ, म पण्डितको नाति भन्ने हेल्प गरिरहेछ, मेरो मामाले चाहिँ मलेखुको बजारको के अरे सुरु गर्नुभयो भने हेल्प गरिरहेछ। These are add on value in this journey के होइन, मेरो जोर्नीमा। त्यस्तै चाहिँ अरू चिजले चाहिँ धेरै हेल्प गर्छ। मैले आर्टिकल लेख्छु नि त होइन, किनभने म मुना पढेर हुर्किएको मान्छे हो होइन, युवा मञ्च, त्यसपछि किशोर, त्यसपछि गरिमा, नवयुवा होइन, पढेर हुर्किएको।
ए हो, म पनि हो नि, नवयुवा।
अनि म रेडियो नेपालमा कविता लेखेर पठाउँथेँ
त्यसो भए त मेरो आर्टिकलहरू पनि पढ्नुभयो होला त्यो बेला।
है, म याद नगरेको।
हुनसक्छ।
अनि खाना पकाउने मात्रै होइन नि त, मलाई त्यसले हेल्प गरिरहेछ नि त, ती भ्यालुहरूले एड गरिरहेछ।
एकदम सही
तर मेरो प्यासन चाहिँ त्यहाँ छ।
हो।
तर ती कुराहरू जस्तो कम्प्युटर एकदमै राम्रो चलाउने भयो भने I have a missing as well भन्नु भने म एक्सलमा कम्प्युटर सिकेको तर बिचमा ग्याप भयो, एक्सलमा एक्सपर्ट भएको भए, प्रोग्रामिङमा भएको भए म कस्तो निकाल्थेँ होला भन्नु भएन।
वाह,
अनि तपाईँको प्रेजेन्टेसनको स्लाइडहरू चाहिँ अलिअलि आउँछ, तर मैले भने जस्तो स्लाइड बनाउनु मैले कसैलाई गराउन लगाएँ भने त्यो मेरो आउँदैन।
भित्रको चिज सबै आएन। यस हजुरको यो सबै कुरा देखेर एउटा कुरा के थाहा भइरहेको छ भने प्यासन चाहिँ हुनु पर्यो भित्रबाट होइन, 100% त्यो चिजलाई दिन सक्नु पर्यो।
हुनुपर्छ, हुनुपर्छ,
तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट उठ्न सक्नुहुन्छ, जहाँ हुनुहुन्छ त्यहाँबाट एन्टरप्रेनरसिप विकास गर्न सक्नुहुन्छ।
हुन्छ।
है, चोइस।
जागिरमा पनि के हाम्रो पालाको मलाई चाहिँ अच्युत कृष्ण खरेल भन्ने हुनुहुन्थ्यो कि, पर्सनालिटी भएको कि होइन।
जान्दछु। हो
अनि के अरे प्यासनेट नभइकन त्यहाँ आइजिपी बन्नै सक्दैन नि त होइन, जबमा पनि भन्छु नि, मैले नाम लिएँ नि त, मेरो पालाको नाम लिएँ भन्नु भएन।
हो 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 हो
अनि हाम्रा पण्डितजी हुनुहुन्थ्यो नि
नारायण पोखरेल।
नारायण पोखरेल, प्यासनेट नभइकन कहाँ हुन्छ पण्डित त, कति कति नि त होइन, तरिका हुनु पर्यो।
हो, तर उहाँको भन्ने तरिका फरक थियो होइन, कुरा त्यही नै थिए तर भन्ने तरिका फरक।
वेद त वेदै पढिरहेको के अरे हाम्रो सप्ताह त त्यही लाउने नै हो नि होइन, हो कि भन न।
हो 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 हो।
तर उहाँको प्यासन, बोल्ने तरिका होइन, सबै कुरा त्यो अब के भन्छ अब बडी
ल्याङ्ग्वेज होइन, जे दिन
ल्याङ्ग्वेजहरू सबै कुराबाट सुनौँ सुनौँ हुन लाग्ने हुनु पऱ्यो नि त होइन।
के जे दिन्छौ पर्फेक्सनमा देऊ होइन, अनि जे दिन्छौ अरूले दिएकै कुरा दिए पनि एक्स्ट्रा देऊ, फरक देऊ होइन, फरक धारमा।
हो हजुरले मैले के भन्छु भने मैले रिसेन्टली एउटा रेस्टुरेन्टलाई चाहिँ कन्सल्टेन्सी गरेको छु यहाँ होइन। सबैले मोमोको चटनीको चाहिँ एउटै स्टाइलको दिन्छ क्या। मैले चाहिँ थकाली खानामा आउने चटनी हुन्छ नि पिसेको, हो त्यो हालिदियो भनेर भनेको, म जिम्मेवार भएँ भनेर। सबैले गरेको गऱ्यो भने त नम्बर भइहाल्यो नि त।
सही, उस्तै भयो भने त के अर्थ राख्नु?
हजुरले पोस्ट कार्ड गर्नुहुन्छ, तपाईँले गरेको र अरूको फलो गऱ्यो भने त नम्बर 2 हुनुभयो तपाईँ। हामीले गर्ने काम चाहिँ त्यही चिज हो, तर डिफ्रेन्ट वेमा गर्नु पऱ्यो कि।
हाम्रो हजुरआमाले भन्नुहुन्थ्यो कि बाख्राको हुलमा जाऊ, उस बाख्राकै हुलमा हो हिँड्ने भनेको हुलमै हो, तर लामा सिङ भए पनि लामा हुनु पर्यो, भुत्ला भए पनि लामा हुनु पर्यो, तिमी त्योभन्दा अग्लो भयो भने पनि हुनु पर्यो, अथवा तिमी दुईवटा खुट्टा अगाडिको होइन खुम्चाएर हिँड्ने भए पनि हुनु पर्यो, फरक हुनु पर्यो, हुलमा फरक भयो होइन।
हो, फरक हुनु पऱ्यो, करेक्ट, फरक हुनु पऱ्यो। त्यो चाहिँ म पनि एकदमै बिलिभ गर्छु। मैले पढ्छु हेर्छु है, तर गर्ने तरिका चाहिँ मेरो फरक हुन्छ।
सुन्दर।
खाना त खाना सबैले पकाउने हो नि त होइन। मोमो त जसले नि बेचेको हो, मादल त जसले नि बजाउँछ नि होइन, हो कि नि भनौँ। तर
आफ्नो रिदम पनि थपिनु पर्यो त्यसमा।
किन विनोद बरालको मोमो चाहिँ फरक भयो त भन्नु भएन। बेलायतमा मोमो रेस्टुरेन्ट खोल्दाखेरि no tikka masala, no korma, no biryani, simply Nepalese food भनेर बोर्ड टाँस्दाखेरि सबै विनोद बौलायो भनेर भन्थ्यो।
ए
बोर्डमै लेखिदिएको थिएँ मैले। कोही बिरयानी माग्न आयो भने ऊ त्यहाँ जाऊ बाबु भन्थे, कोही कबाब माग्न आयो ऊ त्यहाँ जाऊ भन्थे, राखिदिए भइहाल्यो नि भन्थे। न न न भाइ, यो त्यस्ता त धेरै छन् नि त
सुन्दर,
भन्नुभयो न। मेरोमा यही हो, यही दिने हो। मेरो रेस्टुरेन्ट अर्को रेस्टुरेन्टमा थियो, भेरी सल्ट पेपर भन्थ्यो। सल्ट पेपर भन्ने चलन छ क्या रेस्टुरेन्टमा राख्ने, मैले जम्मै निकालिदिएको।
जान्दछु। सुन्दर।
मैले मेरो विश्वास गरेर तँलाई बनाएको छु, यही नै हो मेरो लेभल होइन, अनि खाऊ।
यो खाऊ, यसको टेस्ट लो,
3 चोटि चाहिँ कम्प्लेन आयो भने तिमीले भन्न पर्दैन, म तुरुन्तै हटाइदिन्छु भन्नु भएन।
हटाइदिन्छु। सुन्दर।
तर this is the you are my guest, this is my food, I cook from my heart and soul, if you don't like it let me know होइन।
It's my brand होइन। सुन्दर।
तैँले भन्नै पर्दैन, म चेन्ज गरिहाल्छु। किनभने मेरो खाना पकाउने मात्रै काम होइन, प्लेटमा हालेर फर्किने बेलामा कति छोड्यो भन्ने चाहिँ सम्म म हेर्छु भनेपछि त होइन।
ओ सुन्दर।
म जहिले पनि खाना पकाएर सर्भ गरेपछि प्लेटमा आउने बेलामा रिटर्न के के आयो भनेर हेर्छु। कसरी त्यो लेमन हाल्छ, टमाटो हाल्छ नि गार्निसमा, खाँदै खाँदैन भने 90% खाँदैन पनि, अनि किन हाल्ने त्यो?
एउटा चाहिँ नि मलाई ठ्याक्कै हजुरले बोलिरहँदा मलाई के आयो भने हाम्रो यो कार्यक्रमको थिम पनि तिमी एक पाइला चाल हजार पाइला चाल्ने ऊ छ, चालिदिने तिम्रा लागि ऊ छ भन्ने थिम हो यो। मतलब हर चिजमा हिम्मत लिएर अघि बढ, तिम्रा लागि हर एउटा प्राकृतिक भाइब तिम्रो सहयोगमा आउँछ भन्ने यो तपाईँ कतिको बिलिभ गर्नुहुन्छ?
आउँछ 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 आउँछ। म एकदमै बिलिभ गर्छु। के अरे तपाईँको लम्किएर हिँड्न थालेपछि नि पहाड चढ्ने भनेर त्यहाँ माथिको पहाडको टुप्पो हेरेपछि अनि तपाईँ तल हुनुहुन्छ नि, हिँड्न थालेपछि अटोमेटिकली त्यो हुनु पऱ्यो के, म चढ्छु भन्ने हुनु पऱ्यो, आउँछ।
आउँछ है
पुष्कर शाह साइकल चलाउने मान्छे सगरमाथा चढे। अस्ति हरिबुढा मगर भन्ने दुईवटा खुट्टा नभएको दाइ हो मेरो, एकदम क्लोज हुनुहुन्छ, सगरमाथा चढ्नुभयो। हाम्रो दिल्ली के अरे दिल्ली बम्बईतिर भन्छ नि ट्रेनमा अरे के, निक्लिनु छ भने ट्रेनको अपोजिटमा फर्किने अरे, अनि चढ्नु छ भने ट्रेनतिर चढ्यो भने भिडले पनि लिएर जान्छ। त्यस्तै चाहिँ हजुर पहाड चढ्ने भन्यो भने चाहिँ भाइबले पनि लिएर जान्छ। म एउटा सानो उदाहरण दिउँ। डोनाल्ड ट्रम्प छ नि, मैले अलिकति नजिकले पढेको कि उहाँलाई, he is a great businessman. नभए त्यहाँ अमेरिकामा मायामीमा न्युयोर्कमा ट्रम्प टावर हुन्थेन। बिजनेसम्यान हुन त्यति इजी छैन, सब हार्टले हुँदैन के त्यति ठुलो एम्पायर खडा।
है। पनि
अनि तर उहाँलाई बिजनेसम्यानलाई कसैले गएर चाहिँ ए Donald, you can be a president of United States भन्ने जुन त्यो 30 सेकेन्ड छ नि, त्यो स्पार्क गर्ने मान्छे छ नि, कोही त थियो नि त होइन।
हो नि।
अनि त्यसपछि त्यो के भयो, बेलुका गयो होला अथवा बिहान भनेको थियो, बेलुका गएर सोच्न थाल्यो, really I can be president of United State. अनि त्यो फनेल छ नि सोली बन्यो कि भन्नु भने त्यसले काम गर्न थाल्यो, वे तयार भयो स्लोली।
वे तयार भयो।
अनि यसरी फनेल बनेर यहाँ आएर चाहिँ he was a president of United States.
President. Okay,
Business के हो
please.
भने जहाँ कुनै चिजको ग्याप छ नि त्यसलाई फुलफिल गर्यो भने त्यो बिजनेस हो।
त्यो बिजनेस ओके, भइरहेको कुरा त रन भइरहेको छ, जहाँ ग्याप छ त्यहाँ उठाऊ।
त्यहाँ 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 चाहिँ ब्रिज बनाउन सक्यो भने त्यो चाहिँ बिजनेस हो क्या।
आहा, सुन्दर।
अनि मैले चाहिँ मास्टर डिग्री गरेको छु कि food science health and सेफ्टीमा, एनदर मास्टर्स छ हजुरको एन्टरप्रेनरसिपमा होइन।
ए
त्यो एन्टरप्रेनरसिपमा चाहिँ मैले के सिकेको छु भने एउटा काँक्रो ल्याएर हजुरले यता बेच्नु भयो भने, काँक्रो यहाँबाट ल्याएर यता बेच्नुभयो भने चाहिँ त्यो चाहिँ बिचौलिया के भन्छ दलाल भयो है।
दुइटै सुन्दर विषय। ओके।
अनि काँक्रोलाई ल्याएर काटेर बेच्नुभयो भने त्यो चाहिँ व्यापारी हो। काँक्रोलाई ल्याएर नुन खुर्सानी हालेर बेच्नुभयो भने त्यो चाहिँ एन्टरप्रेनर हो, भन्नु भन हो कि होइन भन्नु त।
वाउ, के अरे, अनि अनि सुन्दर सुन्दर।
अनि त्यसले के गर्छ थाहा छ? त्यसले चाहिँ काँक्रोलाई काँक्रो बेच्दाखेरि व्यापारी बिचौलिया भयो, 1 रुपियाँमा लिएर 2 रुपियाँमा बेच्यो।
बेचो, बिचौलियाको काम मात्र भयो।
अब काँक्रोलाई लिएर आउँछ अनि 5 टुक्रा गर्छ, किनभने
त्यो स्किल लाग्यो, थोरै समय लाग्यो,
स्किल लाछ, अनि त्यो सबै एकजनाले खान सक्दैन नि त एउटा काँक्रो, 5जनालाई बेच्छ। उसले चाहिँ 1 रुपियाँमा ल्याएर 5 रुपियाँमा बेच्छ है।
प्रयोग पनि भयो, फुलफिल।
मैले त्यो अर्को लास्टमा सुन्नुहोस्।
सुन्दर।
अनि एउटा त्यो एन्टरप्रेनरले के गर्छ, एउटालाई काँक्रो ल्याउँछ, 5 टुक्रा पार्छ, नुन खुर्सानी टिमुर हालेर बेच्छ। त्यसले के दियो, मेमोरी दियो भन्नु नि। त्यो काँक्रा मात्रै खाएर भएन नि त, मिठास दियो, मेमोरी दियो, रिमेम्बर दियो।
मिठास पनि दियो,
हजुरलाई याद छ कुनै बेला चाहिँ पैसा त बनिहाल्यो, 5को 6 बन्यो होइन, 10 भयो होला, तर यो चौतारोमा बेचेको काँक्रा खाएको थिएँ भनेर
सिकाइ पनि दियो होइन? भन्यो अभियसली। दसैँ भयो होला। सुन्दर सुन्दर सुन्दर, कति सुन्दर कुरा भयो आज। लगभग हामी अब कार्यक्रमको लगभगै अन्तिममा छौँ, एउटा प्रश्न गरौँ।
भन्नु न।
अब हजुर त नेपाली डायस्पोरामा रहनुहुन्छ होइन, मतलब नेपालभन्दा बाहिर नेपालसँग रिलेटेड रहेर के छ त्यसको चाहिँ, कसरी काम गरिरहेको छ त्यहाँ चाहिँ, कस्तो छ?
यस्तो छ क्या, अब हामी 2 लाख नेपाली छौँ नि होइन, अनि 2 लाखको चाहिँ एटलिस्ट 4 लाख त बच्चाहरू हुन्छ नि त होइन। र कति चाहिँ बच्चाहरू छ सेकेन्ड जेनेरेसन, जस्तो मेरो छोराछोरी चाहिँ बेलायतमै जन्मिएको, अनि उनीहरूलाई कसरी नेपालीपन बनाउने, नेपालको cuisine, culture, community, art, nature बनाउने भन्ने त हाम्रो कर्तव्य हो नि त होइन।
हो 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 हो।
अनि मैले संसार त घुमेको छु होइन, तर बेलायतमा चाहिँ के देख्छु भने 450वटा नेपाली संस्था छ है, अनि NRN छ है। अनि त्यो संस्थाले चाहिँ त्यो काम चाहिँ नगरेको देख्दाखेरि होइन, अनि बेलायतमा बसेर नेपालको पोलिटिक्स गरेर त भएन नि त होइन।
भएन भएन भएन, त्यही त, यहीँ नेपाली पोलिटिक्स अति छ, अब बाहिरको पनि चाहिएन हामीलाई।
सम्पर्क समितिहरू धेरै छन् होइन। अनि कि चाहिँ त्यस्तै गर्ने भने चाहिँ यहीँ आउँ अनि त्यो चाहिँ राजनीति सुरु गरौँ होइन। हामी त यहाँबाट नेपाल छोडेर गएपछि म हजुर बिनु पोखरेल होइन, म चाहिँ विनोद बराल होइन क्या, म बाहुन होइन, म क्षेत्रीय होइन, नेवार होइन, हामी नेपाली हो क्या, हो कि भन्नु न।
यसलाई शुद्ध जस्ट नेपाली हो नि, हो नि, हो नि।
हो त्यो कुरा चाहिँ मिसिङ भइरहेको छ। म नजिकबाट हेरिरहेको छु, अनि कस्तो कस्तो PhD गरेको मान्छे हुनुहुन्छ, त्यो त्यहाँ मास्टर भन्नुहुन्छ, डबल मास्टर भन्नुहुन्छ, पहिलाका आर्मी अफिसर, पुलिस अफिसर भन्नुहुन्छ। अनि हेरिरहेको छु, ती संस्थाहरू छ नि ले हाम्रो सेकेन्ड जेनेरेसनलाई ब्रिज गर्नै सकेको छैन। नेक्स्ट लिडर त बनाउनु पऱ्यो नि त होइन। हामी सबै बुढो भइरहेको छौँ, अनि ती जुन चलाइरहेको अब हामी जान नसक्ने भइसक्यो, मेरो बच्चा बच्ची कसरी जान्छ त?
हो,
सेकेन्ड जेनेरेसनलाई चाहिँ हामीले यसरी छोडिदियौँ भने हाम्रो के छ भने अब नेपालबाट मान्छे बाहिर गएको गए होइन, अब त्यसलाई रोक्न सकेको छैन। अनि गएको मान्छेलाई चाहिँ न हामीले कुजिन, न कल्चर, न कम्युनिटी, न आर्ट, न नेचर, नेपालको नेचर, न ल्याङ्ग्वेज सिकाउन सकेन भने त हामी त लस्ट हुन्छ नि त, हो कि भन्नु न।
हो नि, हो नि, हो नि, हो नि,
अनि म 44 भएँ, यो हाम्रो दायित्व हो नि त, होइन र? अब म भन्दा नि व्यक्ति भएर भएन कि, संस्थाले गर्नुपर्ने हो।
हो नि,
संस्थामा पनि हाम्रो एनआरएन त्यत्रा संसारभरि भएको छ, एउटा छ नि त, होइन? अब मैले गरेँ भने त टाइम लाग्छ नि त, हामीसित त्यो टाइम छैन।
हो नि, हो नि।
त्यसमा चाहिँ एउटा भिजनरी लिडर आएर यसलाई चाहिँ गरिदिएको भए चाहिँ हाम्रो अझ रहन्थ्यो। अनि एटलिस्ट नेपालबाट विदेशै गयो भने पनि बाँच्थ्यो क्या त्यो कुरा चाहिँ।
सुन्दर।
पोडकास्ट बिनु पोखरेलका साथमा।
आदरणीय प्रियजन, यही थियो आजको पोडकास्ट। हामीले खासमा यसको यो सिरियल वाइज हामीले पोडकास्ट किन रेकर्ड गरिरहेका छौँ भने अहिले हरेक यङ जेनेरेसन होइन कुन थ्रोमा जाने, कुन बाटो जाने भनेर अल्मलिरहनु भएको छ। तर धेरै जति जनसङ्ख्या जति धेरै बढ्दैछ, जति धेरै बाहिर जान खोज्दै हुनुहुन्छ अथवा यहीँ बस्न खोज्दै हुनुहुन्छ, सबैलाई अवसर चाहिँ धेरै छ, अप्सन धेरै भएर पनि होला सायद होइन एकदम रनभुल्लमा पनि देखिनुहुन्छ। त्यसैले हामीले यो क्षेत्रमा के छ, बाहिर कस्तो अवस्थामा छ, यहाँ कस्तो छ, के के गर्न सकिन्छ भनेर विनोद सर नेपाल आउनुभएको समय पारेर उहाँको समय चोरेर भए पनि हजुरहरूलाई यो अवस्था क्लियर गर्ने कोसिस गरेका छौँ। पोडकास्ट हेरिदिनु भयो, 1-1.5 घन्टा कति घन्टा भयो, यति लामो समयसम्म बसेर पोडकास्ट हेरिदिनु भयो। तपाईँहरू भित्र विराजमान सरस्वती माताप्रति मेरो नमन, आदरणीय गुरुहरूप्रति पनि हार्दिक नमन। लोका समस्ता सुखिनो भवन्तु। धन्यवाद।